ओली र प्रचण्ड मिल्यो भनेदेखि शेरबहादुर शाह दाइसँग मिल्छ, फ्याट्टै आयो राजा भन्छन्। त्यो त गरिरहेको छ सरकार। सरकारले साबुन लगाइदियो, अदालतबाट आवश्यक परेको दिन पानी खनाइदिन्छ। रविले साबुन पखाले पछाडि केटो हिरो, त्यस पछाडि फेरि मुद्दा हाल्न पाइँदैन।
रवि लामिछाने त्यसपछि हिरो।
अब नयाँ गल्ती नगरन्जेलसम्म त्यसलाई के हाल्ने त?
सर्वोच्चले पानी हालेर पखालिदियो भने
अब त्यो त्यस पछाडि उसलाई फेरि मुद्दा हाल्न पाइँदैन। अर्कोचोटि मैलो नहुन्जेलसम्म धुलो छाना बसेन भने केटो त जहिले पनि सुकिलो भइहाल्छ।
त्यस पछाडि त गगनहरूको राजनीति सङ्कटमा पर्यो नि।
गयो के अर्थ त? हामीलाई कसैको राजनीति जोगियोस् भन्नेसँग कुरो छैन नि, होइन?
युवा नेता नेपाली कङ्ग्रेसको होनहार व्यक्ति गगन थापा जस्तो व्यक्तिको राजनीति सकियो भने नेपाललाई घाटा लाग्दैन।
यहाँ सुन्नु न, अङ्ग्रेजीमा अर्को पनि उखान पढेको थिएँ मैले, ability is nothing without opportunity. क्षमताले कहिले पनि काम गर्दैन जबसम्म त्यसको अवसर पाउँदैन। तिरा भएको मान्छेले जोत्न पाए, भारी बोक्न पाएन भने त्यस तिरा के काम? मान्छे तिरो सपेटो भनेर बेच्न मिल्दैन क्या?
तर रवि सिद्ध्याउने त अगाडि सबैभन्दा अगाडि बसेको पात्र त गगन हो भनिएको छ नि आज पनि।
ठिक छ, त्यो त गरिहाल्छ नि, गगनले किन गर्दैन? उसको मानेमा हेर्दाखेरि, उसका नजरबाट हेर्दा रवि आयो भने त उसिदियो त, आफू बाँच्न निम्ति टु सर्भाइभ।
तर
त्यो कोइलीको चल्लाले
कहिलेकाहीँ अर्कालाई खाल्टो खन्छु भन्दा आफै परियो भने
पर्छ, उसको भाग्यमा त्यही लिएर आएको रहेछ भने त्यो खाल्ना पर्छ, अर्को उस ढाडा टेकेर उत्रिन्छ।
तर राजा आउँछ कि आउँदैन मुलुकमा?
राजा फर्किने प्रोबाबिलिटी धेरै छ।
तपाईँले देखेका पोसिबिलिटी र प्रोभाबिलिटीहरू के के हुन्?
शेरचन्द ओलीहरूको मती सबैभन्दा राम्रो
तर आधार स्तम्भ रासोपा जस्तो रासोपा कुरा गर्दाखेरि चाहिँ रविले राजा बोक्छन् भन्ने तपाईँलाई विश्वास लाग्दैन।
सक्छन्, किन नसक्नु? रवि लामिछानेले के गर्दैनन् भन्ने कुरामा, रवि लामिछानेले के गर्छन् र के गर्दैनन् भन्ने कुरामा मिडिल नलेजले व्याख्या गर्ने खाले दिमाग भएको मान्छे रवि लामिछाने होइन। जम्मा मान्छेका दिमाग तिनवटा हुन्छन्, एउटा सुप्रिम नलेज, अर्को मिडिल नलेज। सुप्रिम नलेज भनेको महापुरुषहरूले गर्ने तर्कहरू, डिस्कस आइडिया। यसले चाहिँ आइडियाको बारेमा डिस्कस गर्छ, के गर्दाखेरि के हुन्छ, कुन चिजबाट कसरी बन्छ। जस्तो विज्ञान, औषधिहरू बनाउने, प्लेन उडाउनेहरू भए होइन, वेदका मन्त्रहरू लेख्नेहरू भए, अनि वेद अनि हाम्रोका आयुर्वेदमा धन्वन्तरीहरू भए, यिनीहरू यो ज्ञान भएका हुन्छन् नि। कुन चिजले कुन औषधिलाई केलाई कुन बेला के काम गर्छ भनेर रिसर्च गरेर निकाल्छ नि, हो त्यो किसिमलाई सुप्रिम नलेज भनिन्छ। इभेन्ट, घटनाक्रमको बारेमा व्याख्या गर्छ।
त्यसमा तपाईँको नलेज कुन नलेज हो भनिदिनुहोस्।
अब म राख्नुहोस् न अगाडि, अनि घटनाक्रमको बारेमा को गर्छ, अब यस्तो भयो यस्तो हुनसक्छ, यो यो भयो यस्तो यस्तो हुनसक्छ भनेर उसले त्यो तर्कहरू सिद्ध गर्छ, त्यसलाई मिडिल नलेज भनिन्छ। अनि अर्को थर्ड क्लास हुन्छ, डिस्कस पिपुल, व्यक्तिको बारेमा कुरा गर्छ, मेरो जस्तो अर्कालाई गाली गर्ने मात्रै क्या, त्यो अर्डिनरी त साधारण हो।
अर्डिनरी।
त्यो थर्ड क्लास दिमागले अर्कालाई गाली गर्छ, बनिसकेको कुरामा यस्तो हुनुपर्थ्यो भनेर भन्छ, बनाउँदाखेरि कस्तो बनाउनु पर्थ्यो भनेर सल्लाह दिन सक्दैन।
रवि लामिछाने
अनि अहिले सत्ता भएको त्यो बानेश्वरमा बस्ने भित्र छिरे जम्मै थर्ड क्लास दिमाग।
मुलुकलाई चाहिने व्यक्ति हो कि होइन?
अहिले शेरचन्द ओलीको लागि खबरदारी गर्नलाई चाहिने मान्छे हो, अनि राज्यलाई चाहिनलाई ऊ सुध्रिनुपर्छ।
रवि लामिछाने
भनेको हिजोको गतिविधि छोडेर बोली र व्यवहार मिलायो भने चाहिने मान्छे, बोलीसहित व्यवहार मिलायो भने चाहिने मान्छे हो।
सिधा भनिदिनुहोस् न, चाहिने हो कि होइन? बोली सुधार्नु पर्यो।
बोली त सुधार्नु पर्दैन, जे बोले हो त्यो अनुसार काम गरिदियो भने त पुगिहाल्यो। रवि लामिछानेले देश र जनताको निम्ति नचाहिदियो त बोलेको छैन नि, त्यो नचाहिदियो नबोल्ने मान्छेले सो अनुसार काम गरिदियो भने त राज्यले खोजेकै त्यही हो, जनताले खोजेकै त्यही हो, रासोपाले खोजेकै त्यही हो, त्यो हुनु पर्यो
तर परिवर्तनको एउटा सम्भागको रूपमा जसरी माओवादी आयो त्यसरी नै अब फेरि नयाँ क्रान्ति र नयाँ परिवर्तनको सम्भागको रूपमा रासोपा आउनुपर्छ भन्ने थुप्रै जनताहरूको तर्क त्यो देखिन्छ।
हो।
किनभने जस्तो सुन्नुहोस् न, राजावादीहरूले नै अधिकांश भिडियोमा हाम्रो भिडियोहरूमा कमेन्ट गर्दाखेरि चाहिँ राजा र रवि मिल्नुपर्छ जस्ता कमेन्टहरू, अब चाहिँ रविले चाहिँ राजा बोकेन भने रविको अब औचित्य छैन जस्ता कुराहरू, अब नयाँ परिवर्तनको लागि चाहिँ रवि र राजा एक ठाउँमा आउनुपर्छ या एउटा युवा पुस्ताको नेतृत्व गर्नको लागि चाहिँ रवि लामिछानेले राजालाई साथ दिनुपर्छ भन्ने कुराहरू, यी यावत कुराहरू आइरहेको छन् नि।
त्यो त सबैभन्दा स्वाभाविक कुरो हो नि। राजाले अब गणतन्त्रको अहिलेको यो वैधानिक सामन्तवादको अन्त्य गरेर राजाको नेतृत्वमा वास्तविक लोकतन्त्र लागू गर्ने हो भनेदेखि त्यो गर्नका लागि शक्ति सञ्चित हुनुपर्छ। शक्तिको लागि बालेनसँग पनि केही मान्छेहरू उनको एउटा स्ट्याटस लेख्ने बित्तिकै बजारमा त्यति चासोका साथ मान्छेले हेर्ने भएको हुनाले बालेन र रविलाई साथ दिएर बिना देउबाके सडकमा त्यत्रो मान्छे जम्मा आउँछन्, त्यो रवि जस्ता मान्छेहरू, त्यो शक्ति चाहिन्छ, त्यो एकीकृत हुनुपर्ने हुन्छ,
रविको छवि सुध्रियो भने ऊ कवि पनि त बन्न पायो।
पाउँछ। त बन्दियोसै भने त्यही हो नि, चाहिएकै त्यही हो नि। हामीलाई हिजो कस्तो थियो होइन के, भोलि के गर्ला भन्ने मात्र चिन्ता हो। हिजो त गइहाल्यो फेरि फर्किने होइन। रविले अथवा त्यो हाम्रो मटनजीले, चाहे नानीबाउ दाहालले, चाहे वाइटबडी देउबाले, चाहे खड्ग प्रसाद गिरीले लोक कल्याणकारी काम गरेर त्यो लन्च भएर जनताले सुख पायो भने तपाईँको र मेरो बिग्रिन्छ चाहिँ के? नगरन्जेल पनि यी फटा गरे पछाडि त के को फटा? तपाईँले कसैलाई सापट्टि दिनुभएको छ पैसा,
गरे पछाडि आज गाली गर्ने बोधराजको मुखले फेरि तारिफ गर्छ।
तारिफ गर्नु पर्यो। तपाईँले व्यापार गर्नुभयो, पैसा लिएर गयो मान्छेले खाइदियो, 6 महिना भयो पैसा दिए छैन, 6 महिना 10 दिन पछाडि सर घर आएर ढौ ढौ ढोका हानो, भित्र छिरो, ए हजुर मैले तपाईँको पैसा लिएर गएँ, म साह्रै अप्ठ्यारोमा परेँ, तपाईँसँग मुख देखाउन पनि सकिनँ, अनि बल्ल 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 आज पैसा जोडाएँ, अब हजुर नरिसाइसोस्, हजुरसँग मैले लिएको यो रकम हजुरलाई दिएँ है भनेर पैसा दियो भने नि आज त बस्नुहोस् नि, खाना त खाएर जानुहोस् भन्नुपर्छ पर्दैन। 6 महिनासम्म कति सराप्या हो, आफ्नो पैसा आइसके पछाडि खाजा खाएर जा भन्नु पर्दैन, आइहाल्छ नि दिन त्यो त। यी खड्गीले भन्यो भने खानु परेन खाजा, नगरेर पो मुख चढ्या त मेरो व्यक्तिगत रेसिपी हो र भने।
ए तपाईँ त्यो लाग्छ भनेको अहिलेको सम्माननीय व्यक्तिहरू जो उच्च पदस्थ तहमा भएका शीर्ष प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले देशको लागि भलो गर्नुहुन्छ भन्ने बोधराज सरलाई अझै पनि लाग्छ।
त्यो त गर्दैनन्, मलाई थाहा छँदैछ नि।
अनि
गरे भने सपोर्ट गर्छु भने हो, यी त सुध्रिएको 6 महिनाभित्र त मरिहाल्छन् नि, त्यो मलाई थाहा छँदैछ नि।
सुध्रेको कसरी?
यिनीहरू 6 महिनाभन्दा बढी एक दिन पनि सुध्रिएर बस्नु सक्दैनन्, खुत्रुकै मर्छन्।
कसरी?
यो धार्मिक मान्यता छ। कालगतिले मर्नुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ। शेरचन्द ओली सुध्रियो भने मति परिवर्तन भयो होइन, भ्रष्टाचारी साधु भए पछाडि के भयो? मति परिवर्तन भयो। रहला धर्मलाई विश्वास गर्ने भए रहँदैन।
अर्को एउटा
अर्को छ, सकिगोनीको पाँडेले राम्रा कुरा गर्न थाल्यो भने कसले हेरेर कुरेर हेरेर बस्छ त्यहाँ?
हेर्दैन।
पाँडे सुध्रियो भने सकिगोनी त सकिगोनी, त्यही उठपट्याइ कुरेर हेरे हो मान्छेले। अनि अर्को तपाईँको, अनि वास्तवमा यिनीहरू सुध्रिए भने यिनीहरूका वरिपरि रहेका बिचौलियाहरूलाई फाइदा हुँदैन। बिचौलियाहरू फाइदा नभए पछाडि घरै बस्छन्, यिनीहरूको जनतासँग सम्पर्क छैन। बिचौलियाले पनि छोडिदिए पछाडि एक्लिन्छन्, एक्लै पछाडि डिप्रेसनमा आउँछन्, डिप्रेसनमा आए पछाडि बौलाएर मर्छन्। त्यसकारण जे जे गरे पनि यिनीहरू सुध्रे पनि मर्छन्
तपाईँले सधैँ भइरहेका मान्छेलाई डिप्रेसनमा आउँछन्, बौलाउँछन् भन्नुभयो,
मजाले, कति पनि लाग्दैन यिनीहरूलाई।
कसरी भन्नुहुन्छ तपाईँले? प्रमाण निकाल्न आउनुभयो क्या?
होइन को यिनीहरूलाई अस्ति असारको 17 गते आउन अझै बाँकी छ, 2 महिना कुर्नुपर्छ अझै, जेठ र असार 45 50 52 दिन छ। यो 52 दिनसम्म होइन, यो 52 दिनसम्म उनीहरूलाई कुरेर बसेका छन् होइन, 52 दिन बाँकी छ होइन, वर्ष दिन पुगेको छैन होइन। शेरबहादुरका घर र ओलीका घर दुवै घरमा पुगिसक्यो थाल बोकेर,
प्रचण्ड
जुठो थाल बोकेर।
किन
एकतिर गएर तरकारी थप्दै भन्छ, अर्कातिर गएर दाल हाल्दै भन्छ।
दाल हालिदिए क्या?
छटपटी भएको होइन त्यसलाई मन्त्री पद खान नपाएर सत्ताबाट बाहिर बस्या।
प्रचण्डलाई दाल हालिदिए कि तरकारी हालिदियो त?
कसले? दुइटैले हाल्दैनन्, नुन हाल्दै।
अब प्रचण्डले के अरे राजाले प्रचण्डलाई खिर दिन्छन् भन्ने कुरा छ नि आज।
कसले? राजाले खिर दिनलाई खिर खाने भाग्य हुनु पऱ्यो नि त, मन पर्नु पर्दैन, मिठो लाग्नु पर्दैन, उसलाई स्वाद लाग्नु पर्दैन, छैन।
खिर खाने भाग्य प्रचण्डको छैन।
अब वानी
कसरी भन्नुहुन्छ त्यो? के आधारमा भन्नुहुन्छ तपाईँ?
जसले रिसोटा बसेर चुसी लाउँछ त्यसलाई खिर मिठै हुँदैन नि। तितो खाने बानी लाए मान्छेलाई गुलियो खान मिठो मिठो हुन्छ।
के प्रचण्डले आजको दिनसम्म पनि रिसोर्टमा मदिरा खाएर ढल्नु भएको होला, के लाग्छ तपाईँलाई?
अरू के त 11 12 ह्याङबडी भएर लडे होइन, छान जाँदाखेरि लडे होइन, भमिट गर्नु जाँदाखेरि ढले होइन भने,
ए प्रचण्ड पूर्व प्रधानमन्त्रीले मदिरा खाएर ढल्नुभयो।
भमिट गर्नु जाँदाखेरि ढले, खाएको मात्रै हो र उल्टी आउने गरी खाएको, नत्र 2 बजीसम्म खाँदा कति भयो होला त।
तर पहिला त घरमा लडेको चर्पीमा भनेर समाचार आयो, पछि फेरि एउटा रिसोर्टमा लडेको भन्ने कुरा आयो। एकै रातमा मान्छे दुईचोटि लड्छ?
त्यही भएर त भने नि 10 वर्ष जङ्गल बस्दाखेरि बुटो समातेर होइन सोच गरे मान्छेले त्यो बुटो नभएका ठाउँ गएर चाहिँ कुर्कुच्चा टेकेर किन उठाएर किन बस्या, पन्जाले टेकेर कुर्कुच्चा उठाएर पल्ट्यो के ठोक्यो,
भनेको जङ्गलको स्टाइलमा बस्नु पर्थ्यो भन्नुभएको।
अनि सामान ठाउँ पाएन, नत्र ढल्दैन थियो। जङ्गलमा त बुटो हुन्थ्यो नि त सामानलाई।
भनेको प्रचण्ड चर्पीमा लड्नु पनि एउटा गम्भीर रहस्य हो।
केही पनि रहस्य होइन, ह्याङ बढी भएको छान जाँदाखेरि त्यही बमिटा चिप्ल्यो लड, त्यो ठुलो कुरै होइन।
तर कतिपय शीर्ष नेताहरू टोयलेटमा लडेर चिप्लिएर मरेको भन्ने कुराहरू आउँछ, या टोयलेटमा चाहिँ हार्ट एट्याक भएर मरेको भन्ने कुराहरू आउँछ। प्रचण्डलाई पनि मार्न खोज्यो भन्ने किसिमका सम्म चर्चा चलाए।
त्यहाँ त मार्न खोज्ने नै होइन भने दुष्कर्म सत्कर्म नगर्ने दुष्कर्महरूको होइन, नरक जानेहरूको नरकको बाटो, नरक फाइल्ने ठाउँ त्यही हो, त्यही नरकको बाटोबाट सिधा आफ्नो ठाउँ तताउँछन्।
ए चर्पी भनेको नरक जाने ठाउँ हो।
हो, जसले अपराध गरेको छ नरक जाने। जस्तो अब तपाईँले भन्नुहोला त्यति राम्रा साधकी नेता, त्यति सुशील विचार भएका होइन, सुभाषजी पनि त सडकमै त्यो टोइलेटमै पऱ्यो त हो नि, धर्म घुसाइदिए हो नि त त्यहाँ निरपेक्षता।
होइन? त्यो अहिले पनि लसुन प्याज खाँदैन त्यो सुडानी सिटौलो,
ए धर्मनिरपेक्षता टोयलेटमा घुसाइदिइसक्नुभयो तपाईँहरूले।
त्यो भएको हुनाले टोइलेटमा गयो मान्छे।
ए भनेको धर्मनिरपेक्षता अब छैन मुलुकमा।
कसको हो? जसले धर्मनिरपेक्षता यहाँ घुसायो त्यो टोयलेटमा ढलो, उसले नरकको बाटो ततायो
ए त्यतिमा पनि उहाँलाई पाप लाग्यो।
एकदम।
ए
युधिष्ठिरले नरवा कुञ्ज र अश्वत्थामा हत हत भने पछाडि एकचोटि नरकको दर्शन गर्नुपर्छ भनेर लिएर गएको होइन नर्का युधिष्ठिरलाई।
अँ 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 अँ
अब भन्नुहोस्, युधिष्ठिरलाई छोडिएन भने नेमाङलाई छोड्छ
छोड्दैन।
होइन? अहिले गिचिक्क परेर हिँड्नु पर्यो सुडानी सिटौलो, चिनेको छ नि सुडानको सिटौलो, लसुन प्याज पनि खाँदैन, गिर्जालाई झुक्याउने उयो धर्मनिरपेक्षमा। नेपाललाई हिन्दू राष्ट्रबाट बाहिर फाल्ने को? नेपाली काङ्ग्रेसको हतियार सुडानी सिटौला।
कृष्णप्रसाद सिटौला।
सुडान काट्न ऊ मात्रै जेल्न गएको होइन,
ए जेल नजानेको चाहिँ काण्ड झुन्डियो।
अरू काट्नु झुनिँदैन उसको सुडानी सिटौला।
ल भनिदिनुहोस्, आज काण्ड खोलिदिनुहोस् ल। तपाईँहरूले अहिलेका शीर्ष नेताहरूको बोधराज न्यौपानेको मुखबाट फेरि एउटा मुखारबिन्दुबाट काण्डहरू खोलिदिनुहोस्, निकनेम सहित।
निकनेम होइन यो। अहिलेसम्म सबैले कीर्ति राखेर गए। कीर्ति राखेमा भानुभक्तले के घाँसीले कुवा बनायो, भानुभक्तले रामायण लेखे हो। धरहरा भीमसेन थापाले बनाए, जुद्ध शमशेरले बारुण यन्त्र ल्याए, वीर शमशेरको वीर हस्पिटल छ, वीरेन्द्रको वीरेन्द्र नगर छ र महेन्द्रको महेन्द्र नगर छ, महेन्द्र संस्कृत होइन प्रकृति संरक्षण कोष छ हो। यस्ता कीर्तिहरू राखेर गएका छन् मान्छेहरूले, पहिलाका तानाशाहहरूले।
भनेको पहिलाका तानाशाहहरूले।
कसैले घन्टाघर बनाए, कसैले त्रिचन्द्र कलेज खोले चन्द्र शमशेरले हो, देव शमशेरले तिनधारा पाठशाला स्थापना गरे। हरेकले केही न केही कीर्ति राखेर गएका छन्। कसैले धारो पानी खुवाए हो, कसैले जङ्गे पिल्लर बनाए देशा सीमामा पिल्लर गाड्या त जङ्गेले हो नि त, जङ्गे पिल्लर छ नि त यहाँ, ओली पिल्लर छ, ओलीले त पिल्लरै बेचेर खाइदियो त शेरचन्द्र ओलीहरूले त पिल्लर बनाए नि त, जङ्गे पिल्लर गाडे नि त अहिलेकाले।
ए जङ्गीहरूले पिल्लर बनाए अहिलेकाले।
अब यी सबैले उनीहरूले त्यस्ता कीर्ति राखे। अब म जस्तो मान्छे कीर्ति भने मलाई कीर्ति भन्न मन आउँदैन नि त, छाडा बोल्ने मान्छे। कीर्तिलाई कीर्ति बोल्छु म, रामलाई रामै भन्छु म, श्यामलाई श्यामै भन्छु होइन, कीर्तिलाई खड्गलाई खड्गै भन्छु म। त्यसकारण कीर्तिलाई कीर्ति
कहिलेकाहीँ आफूले आफूलाई बोधराजलाई बोधे भन्नुहुन्छ भन्नुहुन्न?
त्यो परेछ भने आवश्यकता पर्दाखेरि मैले भन्नु पर्दैन, अर्काले भन्छ होइन। त्यसपछि गएर अब यिनका कीर्तिहरू ल हेर्नुहोस्, यिनका कीर्ति जम्मै कीर्ति। एमालेमा हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, ओम्नी ढकाल हो, अनि आठाने पौडेल, जापानिज अधिकारी, बतासे भट्टराई, ऋषि पत्नी हो, यिनी होइनन् काण्ड, गिरिबन्धु ओली नाइकी
यी काण्ड एमालेका।
होइन। अब त्यस पछाडि गएर अर्को छ नेपाली काङ्ग्रेसमा छालाजुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, व्हाइटबडी देउबा, शरणार्थी राणा, भुटानी खाँड, स्काउट खड्का, टेरामस बस्नेत, धनलक्ष्मी गुरुङ,
एउटा त भुल्नुभयो।
धनलक्ष्मी होइन। अनि अर्को यतापट्टि अहिले भर्खरै मैले सुडानी सिटौला
यी सबै कङ्ग्रेसका कृति।
काङ्ग्रेसका किर्ते, अनि ललिता नेपाल ना
भनेपछि तपाईँले यत्रो नाम लिनुभयो कङ्ग्रेसमा सादगी नेता भनेका गगन थापा मात्रै हुन्, उनको त
मटन थापा,
त्यो त
उनी पनि त स्वादिलो भइसकेका छन् नि त मटन थापा होइन।
उनलाई त भुल्नुभयो तपाईँले।
अनि टाइमरी कतिवटा तपाईँले चिने छैन होला, टाइमरी कतिवटा,
टाइमहरी कतिवटा भनेको रामहरिको नाम हो यो।
अब टाइमरी कतिवटा भने चिनिहाल्छ जनताले।
उहाँहरूले यो सुन्नु भने कति हाँस्नुहुन्छ होला।
अनि अर्को ललिता नेपाल, नागराज खनाल, ज्यानमारा ज्वाला समाजवादीतिर त्यस्तै त्यस्तै छन् होइन। अनि त्यो कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन,
बोन।
अनि अर्को के अरे त्यो जना के वर्षमान 24 क्यारेट, अर्को जनार्दन मुसेदाई, नानी बाबु दाहाल त हेडमास्टरै भइहाल्यो हो। अब यिनका कीर्ति कति, अब कति हेर्ने यहाँ?
यी कृतिहरू अब भविष्यका छोरानातिहरूले पढ्छन्।
धमिजा, गिरिजा, लाउडा, सुजाता को बाँकी छ यहाँ?
कीर्ति राख्न कोही पनि बाँकी छैन।
छैन। अब अर्को खड्का पनि छ, टेरामक्स खड्का।
अब यी कृतिहरूलाई चाहिँ साँच्चीकै स्थापना गर्नको लागि, पुरस्कार दिनको लागि चाहिँ अब के गर्नु पर्ला?
यी कीर्ति राख्नेहरूलाई, यी कीर्तिहरूलाई उच्च सम्मानका साथ होइन, यिनीहरूलाई उच्च सम्मानका साथ के गर्ने? हिटिङ थेरापी दिनुपर्छ फ्रीमा।
यस्तो जवान जवान मान्छेहरूलाई हिटिङ थेरापी कुरा हुन्छ सर?
कसलाई? अर्को उपायले त हट्दै हट्दैन त। अनि यिनलाई रोग नलाग्ने कति कुरा छ, अर्काले भने सुन्नु नपर्ने, औषधि खानु पर्दैन, चुनाव खर्च गर्नु परेन, भ्रष्टाचारी ठहर भए पनि पुलिसले समाउनु सक्दैन। फाइदा छैन त्यहाँ हिटिङ थेरापीमा? कुन चाहिँ फाइदा उठाउने भन्ने कुरो भयो प्रश्न कुरो त्यो। फाइदा त फाइदा छ त, घाटा हुने त कुरै गरे छैन नि मैले।
अब यो तपाईँले यो भन्नुभयो, यो सबै हुनको लागि चाहिँ अहिलेको अवस्थामा जस्तो अर्को एउटा प्रसङ्ग चाहिँ प्रहरी आजको दिनमा निकै विवादित बनिरहेको छ। अब प्रहरीको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रहरीको घरमा ह्याकरले डकैती डाले भन्ने सम्मका समाचारहरू आइरहेका छन्। बोधराज सर, के भन्नुहुन्छ यो विषयमा?
प्रहरीको घरमा डाकाहरूले डाका डाले त्यो त स्वाभाविक हुन्छ नि। अहिलेको प्रहरी जति निर्णय कोही छँदै छैन,
ह्याक गरेर, ह्याकरले ह्याकिङ गरेर
त्यो मलाई थाहा छैन नि। सबैभन्दा कमजोर भनेकै अहिलेको हाम्रो प्रहरी हो।
कसरी भन्नुहुन्छ प्रहरी कमजोर भनेर?
त्यो 19औं शताब्दीको बुहारीभन्दा कमजोर संस्था हो त्यो।
तर आइजिपी साहबलाई देख्नु भएको छ अहिलेको आइजिपी साहब?
जति देखे पनि 50 साल पछाडि जम्मै नियुक्ति भएका 50 साल पछाडिका 47-50का ती जम्मै 19औं शताब्दीका बुहारीभन्दा पनि निरीहहरू हुन्। के कारण भन्नु, कति भन्नुपर्छ मैले?
भन्नुहोस् न।
माथिल्लो पोस्टमा ब्रिफकेस नबोकी बडो खान पाइँदैन, त्योभन्दा पीडा के? नगरी होइन सुख छैन। प्रहरीले नगरिकन सुख छ? राज्यले अराउनु बित्तिकै गर्नुपर्छ, नगरी सुख छैन हो। गरेर जस छैन, गरेर जस छ प्रहरीलाई मुख छाडिहाल्छ।
अनि प्रहरी, आजको प्रहरी हेर्नुहोस् न, अन्तिम इच्छा सोध्ने प्रहरी पनि प्रहरी हुन्छ भन्ने जनताले भनिरहेको छन्, हेर्नुहोस् त।
अर्को सुन्नुहोस्, पढ्नु नै पढ्नु। अनि अर्को त्यो अर्काले हराएको गर्नु पर्यो त त्यो भने नि। अनि अर्को खान पनि तलब छैन, खान नपाउने त्यही, नगरी सुख छैन, गरेर जस छैन होइन, गरे अनुसार खान पाउनु छैन, गुनासो गर्ने ठाउँ पनि छैन। पुलिसले आन्दोलन गरेर हाम्रो माग पुरा गर भनेर आन्दोलन गरे थाहा छ तपाईँलाई? गुनासो गर्ने ठाउँ छैन।
भोलि पुलिसले
19औं शताब्दीको बुहारीको मात्रै यस्तो हालत थियो।
आन्दोलन गर्नुपर्छ त्यसो भए
खोइ त अब उनीहरूले त्यो प्रस्ताव पनि लिएर जान सकेका छैन।
किन सक्दैनन्?
अब के होला, बडुवा खानलाई पैसा जानुपर्छ, नमस्कार गरे सिधै गरिदिन्छ भन्ने आश छ। अनि प्रहरीमा त खाना पनि तलब छैन, चाहिए त्यही अलिकति बढुवा बढी भयो कि अलिकति मेसो मिलाउनु पाइन्थ्यो कि भन्ने त हो।
कुनै दिन यही प्रहरीबाट एउटा जङ्गे जन्मियो भने
पड्काइदिन्छ यिनलाई, यिनलाई पड्काइदिन्छ।
पड्काइदिने अवस्था बन्छ बोधराज सर जङ्गेले।
कसले? प्रहरी रिसाएको दिन पड्काइहाल्छ नि, कस्तो कुरो गरे? अति भए पछाडि कहाँ कसले हान्छ हान्छ नि, के कुरो गरे?
देशमा यत्रो किसिमको भयावह अवस्था छ तर प्रहरीले त नेताको चाकडी गरिरहेछ भन्ने आरोप लगाइरहेछ।
भातृ सङ्गठन हो त यो सरकारको।
प्रहरी कहाँ भातृ सङ्गठन हुन्छ सर?
अनि के त नि अराएको मात्रै मान्नु पर्ने भयो।
स्वतन्त्र निकाय होइन प्रहरी,
कहाँबाट स्वतन्त्र राखे यिनीहरूलाई?
कसरी स्वतन्त्र होइन?
कसरी हो त? मन्त्रीले भने नमान्ने तैँले जाहिर खानुपर्ने छ भन्ने प्रधानमन्त्री छ। मन्त्रीप्रति लोयल हुनुपर्ने जनतापट्टि हो र।
जस्तो पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिहरू निकै अलिकति बिचमा शान्त हुनुहुन्थ्यो, उत्ताउला उत्ताउला आइरहेका छन्, के कारण होला यो?
को प्रधानमन्त्रीको पद धरापमा
पद कसरी धरापमा छ? अब कङ्ग्रेस र माओवादी मिल्न सक्ने फेरि सम्भावना हुन सक्छ?
कसको? या शेरचन्द ओली होइन प्रधानमन्त्री,
फेरि शेरचन्द ओली हुनु, अहिले केपी ओली होइन प्रधानमन्त्री?
अनुहार फेर्ने त हो नि त्यसको। गनाएन, निस्किनु परेन, अनि अहिले मुछोर्नु परेन, त्यतिकै निस्केर हिँडाउँदै लाची भन्दैनन्। यो शेरबहादुर प्रचण्ड ओली बाहिर निक्लिनुभन्दा 42 देखि 44 घन्टाभित्र अगाडि एकचोटि शेरचन्द ओलीको भेटवार्ता हुन्छ। अनि कसरी जाने भने खुरापाती दिमाग लगाइन्छ।
अनि तैँले मुख छाड्ने, मैले नि मुख छाड्ने, झगडा गरे पछाडि म निस्किन्छु, तैँले खाने, 6 महिना पछाडि तँ गनाउँछस् अनि फेरि म खानुपर्छ। किसुनजीले भने जस्तो एकदम ऊ त्यो हरिवंश कृष्णप्रसाद भट्टराईको
यो सबै सल्लाह नै हुन्छ। त्यसो भए तपाईँले भनेअनुरूप यो सरकार ढल्न सक्छ, कहिले ढल्छ?
यो सरकार आज गभर्नरको पद पाएन भनेदेखि बजेट ल्याउँदैन, गभर्नर पनि पायो भनेदेखि यसले 100 दिन फेरि खान्छ,
गभर्नर पाएन भने
पाएन भनेदेखि बजेट ल्याउँदैन।
भनेको के हो?
15 गतेसम्म गइसक्छ भने नि गइसकिहाल्छ नि।
ए 15 गते सरकार गइसक्छ।
यो प्रधानमन्त्रीको नाम फेरिन्छ, शेरचन्द ओलीमा अनुहार फेरिन्छ।
राजावादीहरू एक ठाउँमा आउँदैनन् भनिरहेको बेला ठ्याक्कै अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन, पञ्चहरू लगायतको एउटा टोलीले राजसंस्था पुनर्स्थापना अब हामी गर्छौँ 15 गते जेठ 15बाट चाहिँ अनवरत रूपमा चाहिँ हामी आन्दोलन गरेर यो व्यवस्थालाई निमिट्टान्न पार्छौँ, सखा पार्छौँ भनेर लागिरहेका छन्। दुर्गा प्रसाई भित्र थुनेर आज उनीहरू बाहिर रमाइरहेका छन् भन्ने जनताको आरोप लागिरहेको छ। के भन्न चाहनुहुन्छ?
एकदम सही कुरो। उनीहरू एकठा भए, दाजुभाइ पनि आफ्नो अंश लिएर झगडा गरेर छुट्टिने देशमा कुल पूजाका दिन कुलमा बसै गएको दाजुभाइ पनि त्यही मन्दिरमा आइपुग्छ। अहिलेको राजावादीहरूको एक ठाउँ आउने काम त्यति हो। कुल पूजा आयो, जहाँ राजाले आह्वान गरेका ठाउँमा बलि परिरहेको छ।
ए बोधराज सर, तपाईँले आरोप लाउनुहुन्छ कि यी राजावादीहरूले राजा ल्याउन सक्दैनन्?
कहाँबाट ल्याउँछन् यिनीहरूले? 123जनाले राजा आउँछ, त्यो पनि व्यवस्था परिवर्तन गरेर। अहिले भएको राजा बिनाको देश राजासहितको देश बनाउनलाई 123जनाले पुग्छ अरे? संसद हो, संसद त 123जनाले बोलेर पुग्दैन, 183जना 84जना चाहिन्छ होइन? त्यो आउँदैन, त्यस्ता कुराहरू गर्नु पर्दैन। त्यहाँ राजावादीहरू एक भएको ठाउँमा जम्मा दुईजना मान्छे मैले जनताले पत्याउने मान्छे देखेका थिएँ। यिनले चाहिँ अब हो कि क्या हो भनेर झुकिने मान्छे भने जगमान गुरुङ र प्रवक्ता सहायक नेपाल।
त्यति मात्रै हो।
अनि साध्यबहादुरको पनि अब भोलि उपस्थिति के उसको हाम्रो के अरे त्यो शास्त्रदत्त पन्त, यिनीहरू मात्रै हुन् होइन
त्यसो भए नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ, अब यो व्यवस्था परिवर्तन हुन्छ भन्ने त जम्मा ठुलो छ।
छ।
कसको नेतृत्वमा हुन्छ त?
त्यो भयो भनेदेखि सडकमा भिडले गर्नुपर्ने भनेदेखि दुर्गाको चाहियो होइन, भिड गर्ने भनेदेखि दुर्गा प्रसाईलाई यिनीहरूले बाहिर ननिकालेसम्म चल्दैन, यिनीहरूले सकेनन् भन्ने कुरा थाहा भइसक्यो र यिनीहरू आफैले दुर्गा प्रसाईलाई तल झार्नुपर्छ भनेर जसले शक्ति देखाउन सक्छ उसैलाई निस्तेज पार्ने काममा यिनीहरू सहभागी भए।
सडकमा भिडले गर्ने हो, दुर्गा चाहिन्छ। ए भिड ल्याउन दुर्गा प्रसाई बाहेक अरूले सक्दैन।
त्यसकारण राजेन्द्र ओलीहरूबाट राजा आउँदैन र आए पनि चाहिँदैन है।
यसको हिसाब त महँगो पर्छ होला।
फेरि मलाई चाहिँ पञ्चहरूले लिएर आएको राजा चाहिँ मलाई चाहिँदैन,
ए पञ्चहरूले राजा ल्यायो भने बोधराज नेपाललाई चाहिँदैन।
चाहिँदैन मलाई। अह
अर्को पाटोमा चाहिँ यही बेलामा तपाईँले त भन्नुभएको छ यो सरकार ढलेर अर्को ढलेर अर्को ढलेर अर्को बन्छ, के के भन्नुहुन्छ तपाईँले? तपाईँकै भाषा फेरि ठ्याक्कै केपी ओली र प्रचण्ड एकै ठाउँमा दाजुभाइ जस्तो भएर बसिरहेको तस्बिर तपाईँले देख्नुभयो होला, दुईजनाको छुट्टा छुट्टै भेटवार्ता। के भन्न चाहनुहुन्छ यो विषयलाई?
ए त्यो यहाँ भाउजूले आँखा तरे पछाडि अनिखेरि रिसाले फेरि उतै गएको हो, दाइलाई फकाएर मन्त्री खान्छु भनेर गएको हो नानीबाबु दाहाल।
केपी ओली
दाइलाई भाउजूले आँखा तर्दै पछाडि अनि त्यस पछाडि गएर बरु ओली चाहिँ होइन ऊ पहिला पनि त म मालिकसँग वार्ता गर्छु भन्ने मान्छे हो नि त। अनि ऊ फेरि अब कार्यालय अस्ति न्यु खोजेर सरकार छोड्न पनि सक्छौँ भनेर शेखरले र त्यो हाम्रो मटनजीले भनेपछि होइन, त्यो भने पछाडि यही मौकामा ओलीलाई खाँचो परेको छ, खाँचो परेको बेला भित्रिआउँछ कि भनेर आशाले गएको हो त्यो।
ए प्रचण्ड,
चारवटा मन्त्री भयो नि खान पाइन्छ भनेर।
तर उहाँहरू दुईजनाको जुन सामिप्यता देखियो यो त निकै घनिष्ठ देखियो नि।
त्यो त जहिले पनि घनिष्ठ हुन्छ नि। अहिलेसम्म सरकारको नामै शेरचन्द ओलीको हो। यो तपाईँले त झगडा देखायो यिनीहरूको दुश्मन भन्नाले
दुश्मन होइन उहाँहरू,
कहाँबाट जुवाका खेल्दा जुवाका खालेहरू हुने,
चुवाका।
जुवामा खालमा बस्दाखेरि खालेहरू हुन्छन् नि, कुनै एउटाले जित्यो भने तिनटै मिलेर त्यसलाई रिस गर्छन् नि। जो सत्तामा हुन्छ त्यसलाई रिस गर्ने हो वरिपरि बस्नेले, अनि अर्कोसँग मिल्ने हो। बाँडेर खाउँ भन्यो भनेदेखि त माल फालिदिन्छ अर्काले,
ए बाँडेर खाउँ भने माल फालिदिन्छ।
माल फालिहाल्छ नि सबै बस्नेले।
अब तपाईँले यो ठ्याक्कै यो भन्दै गर्दाखेरि चाहिँ वर्तमान अवस्था यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन किसिमको नेपालमा राजावादीको मोमेन्ट चर्को भइरहेको बेलामा अब वाम एकताको नाममा प्रचण्ड र ओलीहरूको मिलन हुने हो कि भन्ने आजको अर्को एउटा आमूल प्रश्न छ।
मिल्दा हुन्छ, त्यो मिले सबैभन्दा राम्रो फाइदा हो राजावादीहरूको लागि, सबैभन्दा विजय हासिल हो त्यो।
कसरी?
यिनीहरू जति मिल्दै जान्छ नि टाउको मात्रै मिलेर बस्छ कि, अनि जिउ काम नलाउने भइहाल्छ नि।
ए जनताहरू चाहिँ काम नलाग्ने हुन।
नत्र अहिलेमा राजाकोबाट हिजो 64 सालमा 4जना मान्छे राजाको पक्षमा उब्रिनलाई जम्मा 4जनाबाट 5जनाले साथ दिएको थिएन भने आज आधीभन्दा बढी मान्छे राजा आए के फरक पर्छ त भन्नेमा पुगिसक्यो त। यिनीहरू नमिलिकन गणतन्त्रवादी र राजावादीहरूको एक एक किता भइसके पछाडि भ्रष्टाचारीहरू र भ्रष्टाचार पीडितहरू एक ठाउँ हुने बित्तिकै अनि यिनका भाग दिन आए, त्यस पछाडि व्यवस्था परिवर्तन हुन्छ। अहिले भर्खर गणतन्त्रवादी र राजावादीमा दुई फ्याकमा देश बाँडिया छ होइन। यो 82 जति चाँडो भ्रष्टाचारीहरू एकतर्फ र भ्रष्टाचार पीडितहरू एकतर्फ हुन्छन् त्यो दिन पछाडि यो व्यवस्था गइहाल्यो नि,
यो व्यवस्थाको अब लामो आयु अवधि छैन त्यसो भए।
छैन। तर जति यो व्यवस्था जति चाँडो जानलाई त्यति ढिलासम्म शेरचन्द्र ओली बाँच्नुपर्छ।
ए त्यो भनेको अर्थ
यिनीहरू नभएदेखि त गनाउँदैन नि त, फेरि नयाँ आयो भने त अर्को क्विनलाई त समय लाग्छ नि।
ए अब यो हुनको लागि चाहिँ तपाईँले भन्नुभयो अब तर अब फागुन 15 मै हामी के अरे सरी जेठ 15 मै हामीले यो व्यवस्था नै फालिदिन्छौँ भनेर राजावादीहरू सडकमा उत्रिन्छौँ भनेका छन्।
त्यो त राजाले भने आन्दोलनले अस्ति नै चैतमा 22 साल लाग्दाखेरि हामी राजासहितको देश बनाउँछौँ भन्थे, उनलाई भन्न छुट्छ, ओलीलाई गफ दिन छुट्छ होइन, यिनका गफ सुन्ने हो, त्यही अनुसार तपाईँलाई क्वेसन सोध्न छुट्छ, मलाई यिनलाई रिस जवाफ दिन छुट्छ, यति हो। अरू त्यहाँभन्दा उपलब्धि के नै हुँदैन।
तर अर्को एउटा धार छ फेरि, यो राजावादीहरू भनेर यी चिनिएका पञ्चसहितको यो गठबन्धन एउटा पाटो, दुर्गा प्रसाई अर्को भए, त्योभन्दा बाहेक भनेको चाहिँ अब रविले राजा बोक्नुपर्छ भन्ने एक किसिमको जमात पनि अलिकति ठुलै राजावादीहरूको जमात रहेछ। हेर्नुहोस्
राजावादीहरूको त राजावादीहरू त्यो पुराना राजावादीहरू यथास्थितिमा बढ्दै हुर्किँदै आएका राजावादीहरूको पक्षमा भन्ने भनेदेखि चाहिँ यिनीहरू जस्ता अल्छी पाटे अल्छी कोही पनि छैन।
राजावादी जस्ता।
सर्वाधिक पाटे अल्छीमा पर्छन् यिनीहरू। यिनीहरू सरकारमा एमाले र काङ्ग्रेसले प्रचण्डलाई पेलो भनेदेखि अब प्रचण्डले राजा ल्याइदिन्छ भन्छन्।
शान्तिपूर्वक प्रदर्शन विरोध गर्न पाइन्छ सरकारको। अब खालि के भने हिंसात्मक खालको आन्दोलन गर्न थाल्यो भने मात्रै सरकारले त्यसलाई चाहिँ रोक्न पाउने हो। अब यो आन्दोलन हिंसात्मक खालको खोजेका छैनन्, तर अझ पनि एकचोटि सरकारले फेरि हिंसा भड्किने खालको बल प्रयोग गर्छ भन्ने एउटा शङ्का हो। अब यिनीहरू राजतन्त्रवादीहरू चाहिँ अहिले शान्तिपूर्वकै सडकमा आउँछन् भन्ने
तर सधैँको राजावादीहरूको आन्दोलनभन्दा आज घोषणा भएको आन्दोलन एकदम फरक छ।
हो, फरक छ।
आजको आन्दोलनमा पूर्व पञ्च नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष कमल थापा, केशर बहादुर विष्ट सबै एउटै मञ्चमा आएर हातेमाल गरेर अङ्गालो गरेर संयुक्त रूपमा जनआन्दोलन घोषणा गरेका छन्। यस्तो राजावादीहरूले कहिले पनि गरेका थिएनन्। यस अर्थमा यो आन्दोलन चाहिँ चर्किन सक्छ कि भन्ने अहिले जनमानसको बुझाइ छ नि वकिल सर।
सही हो। पार्टी सिस्टम जसरी आयो त्यसमा हरेक पार्टीलाई आफ्ना एजेन्डाहरू सडकमा ल्याउने, जनतामा त्यो एजेन्डा लाने र जनताको समर्थन लिने, चुनाव मार्फत पनि छ र आन्दोलन मार्फत शान्तिपूर्वक सडकमा पाउने छ।
हजुर
हिजो दुर्गा प्रसाई कमान्डर हुँदा त्यो अलिकति अहिले तपाईँले भने जस्तो पुरा एउटा दल आएको थिएन, दलीय सिस्टम बाहिरको मान्छे आएको थियो।
हजुर,
अब राजासँग भेट भएर फेरि दुर्गा प्रसाई अलिकति उग्र खालको गतिविधिले गर्दा पनि दलहरूले त्यहाँ उ गर्न सके।
साथ दिन सकेनन्।
अब अहिले त एउटा सिङ्गो हेर्नुहोस्, यो गणतान्त्रिक व्यवस्थाभित्र संसदमा रहेको एउटा दल सडकमा आएछ र त्यो दललाई निस्तेज गर्नु अथवा त्यो दललाई बल प्रयोग गर्नु भने त तपाईँ मानव अधिकारदेखि संविधानका स्वतन्त्रका हक समेतको उल्लङ्घन हुन्छ।
हजुर
त्यस कारण अब यिनीहरूले त के भने कि चाहिँ राप्रपालाई नै प्रतिबन्ध गर्नु पर्यो, त्यो अधिकार संविधानले दिएको छैन।
हजुर
हिजो आफै चाहिँ दलहरूलाई राजाले प्रतिबन्ध गरे भनेर होइन काङ्ग्रेस एमाले आन्दोलन गरेर आएका छन्। अब आन्दोलन गर्ने स्पेस त दिनु पर्यो, स्वतन्त्रतापूर्वक माग राख्ने स्पेस दिनु पर्यो। त्यसले चाहिँ के छ भन्दा अहिले सत्तामा रहेका दलहरूको ग्राफ खस्किराखेको छ, उहाँहरूको चाहिँ एउटा जनताको नजरमा भ्रष्टाचारका ठुला ठुला काण्ड छानबिन भएका छैनन्, त्यत्तिकै छन्। अनि अर्को हेर्नुहोस्, अहिलेसम्म पनि अब प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ बोली, उहाँको बोली ऊ चाहिँ सबै अरूलाई अर्ती उपदेश दिने छ, तर उहाँले चाहिँ डेलिभरी दिन सक्नु भएको छैन। अब एउटा गभर्नर नियुक्तमा समेत यहाँ चाहिँ दुईवटा ठुला दलको झगडा पर्ने स्थिति बनाएको छ। यही अवस्थामा अब राजावादीले चाहिँ जसरी अब जनआन्दोलन घोषणा गरेका छन्, यो चाहिँ अहिलेका गणतन्त्रवादी भनिने र सत्तामा रहेका दलहरूलाई चाहिँ यो काउसो साबित हुन्छ। किनभने अब यसलाई केही गर्न पनि मिल्दैन होइन। अब यो सम्बोधन गर्ने भने त आफै सिद्धिने हो। अब यसको महत्त्वपूर्ण पक्ष चाहिँ अब जनता कसरी दलहरूको खिलाफमा आउँछन् अथवा राजावादीको आन्दोलनमा सहभागी हुन्छन्, धेरै कुरा चाहिँ त्यसले तय गर्छ। त्यसकारण त्यो जनताको प्रदर्शनमा सहभागीले धेरै कुरा निर्धारण गर्छ।
एउटा सिङ्गो पार्टी आफै सडकमा आइसकेपछि त्यो पार्टीका सबै कार्यकर्ता त आउने नै भए, तर पनि जुन माहौल दुर्गा प्रसाईले पछिल्लो समय सिर्जना गरेका थिए, दुर्गा प्रसाईका समर्थकहरू, दुर्गा प्रसाईलाई मान्नेहरू धेरै छन्, ती पनि मिसिन आउँछन्। त्यति मात्र होइन, अब त रेशम चौधरी पनि आउन सक्छ है भन्ने आकलन अहिले बुद्धिजीवीहरूले गर्न थालेका छन्। के यो साँचो होला त वकिल साहब?
अब हेर्नुहोस् के हुन्छ भन्दा यो सरकारको गतिविधि र सरकार चाहिँ निरङ्कुश हुँदै गयो भने हेर्नुहोस् अरू दलभित्रका पनि जो हिन्दू धर्म चाहन्छन् होइन, अथवा अब अहिलेका दलहरूले चाहिँ एउटा आफ्नै पार्टीभित्र पनि मोनोपोली गरेका छन्, एकलौटी दल कब्जा गरेका छन् होइन, र खालि चुनाव जित्नको लागि चाहिँ जो जोसँग पनि गठबन्धन गर्ने, जो जोसँग पनि मिल्ने, सत्ता ढलाउने, सत्ता बनाउने र सत्ता र आर्थिक लाभमा मात्रै दलहरू जसरी केन्द्रित, दलका नेतृत्व केन्द्रित भएको छ, युवा नेतृत्वहरू त्यहाँ अगाडि बढ्न सकेका छैन। यो अवस्थाले गर्दा चाहिँ हेर्नुहोस् अब एउटा सर्वसाधारण व्यक्ति र दलका अगाडि पछाडि लागेर हिँड्ने खास खास कार्यकर्ता बाहेक अरूमा नै असन्तुष्टि छ। त्यसकारण अब सडकमा चाहिँ त्यो रूपमा आउँदैन भन्न सकिन्न, किनभने राजाले आह्वान गर्दा त धेरै मान्छे त सडकमा आए होइन।
हजुर,
अब त्यसकारण अब त्यसरी आयो भने त अझ यो गाह्रो स्थिति बनिहाल्छ, सम्झौता गर्नुपर्ने स्थिति हुन्छ। त्यो नभए पनि अब राजावादीलाई उनीहरूले चाहिँ मुख बन्द गर्छु होइन, अब यो मागै राख्न दिन्न अथवा राजालाई हामी थुनेर पनि उ गर्छौँ भन्ने चाहिँ अब त्यो उनीहरूले सपना मात्रै देख्ने हो। त्यो अवस्थाबाट मुलुक गुज्रिसक्यो। दलहरूका आचरण, संस्कार र नेतृत्वका जीवनशैलीका कारण पनि जनता दलहरूप्रति भरोसा र यो गणतन्त्रप्रति नै वितृष्णामा गइसकेको अवस्था चाहिँ छ। त्यसबाट बचाउन पनि दलहरू सफल हुन्छन् भन्ने छैन। उनीहरूको अब दिन प्रतिदिन एउटा चाहिँ जनताको नजरमा त्यो हैसियत चाहिँ गिर्दो नै छ
पछिल्लो समयमा एउटा सर्वेक्षणले 74% जनताहरू जो छन् तिनीहरू चाहिँ यो दलसँग वितृष्णा एकदम वाक्क भइसकेका छन्। तिनीहरू चाहिँ के चाहन्छन् भने अब नयाँ कोही आउँछ, चाहे राजतन्त्र होस् चाहे नयाँ जोसुकै होस्, त्यो ठाउँमा चाहिँ मिसिन सक्छन् भनेर एउटा सर्वेक्षणले देखाएको थियो। कतै 15 गतेको आन्दोलनमा त्यो 75%मा 40% मात्र रोडमा आइदिए भने त सत्ता त हात उठाउनु पर्ने बाहेक अरू के विकल्प रहन्छ र वकिल साहब?
होइन। अब यस्तो छ भने एकै दिनमा त त्यस्तो हुँदैन, किनभने राज्य सत्तामा विभिन्न संयन्त्र हुन्छन्, त्यो सबै संयन्त्र अहिले सरकारको छ र एकै दिन त्यो हुँदैन।
हजुर,
तर त्यो आन्दोलन
एकै दिन भनेको होइन, मैले त्यो लम्बिँदै जाँदाखेरि हप्ता दिन 10 दिनसम्म हुन सक्छ।
होइन, त्यो आन्दोलन माहौलमा चाहिँ जनता कसरी आउँछन् मेन कुरा त्यो हो। अब जनता सडकमा आइदियो भने त तपाईँले भने जस्तो त्यो 40% होइन 30% आउँदा पनि भयावह भागदौडको स्थिति बनिहाल्छ होइन।
यति सुन्दर गणतन्त्रमा यही नेताहरूको कारणले गर्दाखेरि आज यो दिन देख्नु पर्यो है।
होइन, यो त हामीले त केही समय अगाडिदेखि मैले त विभिन्न सञ्चार माध्यममा बोल्दा पनि दलका नेतृत्वलाई पनि भनेको थिएँ, तपाईँहरूको जीवनशैली कार्यशैलीका कारण जनता वाक्क दिक्क भइसकेका छन् होइन। अझ पनि जनतालाई डेलिभरी नदिने र स्थिर सरकार नहुने हो भने जनतामा चरम फ्रस्ट्रेसन जुन रूपमा बढेको छ यसलाई चाहिँ थेग्न गाह्रो हुन्छ र यो गणतन्त्र जसले ल्यायौँ भनेका छन् उनीहरूकै कारण गणतन्त्र सिद्धिन सक्छ भनेर हामीले त अगाडिदेखि भने हो। जस्तो राजाको कारण राजतन्त्र सिद्धियो होइन, अब अहिले गणतन्त्रवादी नेताको कारण गणतन्त्रमाथि चाहिँ अब हेर्नुहोस् हिजो चाहिँ अब कमल थापाजीहरू भनौँ न होइन, राजेन्द्र लिङ्गदेनजीहरू चाहिँ खुलम खुल्ला मुख बाराबार थियो र खुलम खुल्ला राजतन्त्र भनेर बोल्न नसक्ने अवस्था थियो भने आज गणतन्त्र मुर्दाबाद भनेर त सडकमा नारा लाग्यो होइन।
नुन बाराबार थियो, हो, यो त गणतन्त्रले दिएको नि वकिल साहब।
हो त गणतन्त्रले दिएको, तर गणतन्त्रकै वितृष्णा पनि त यिनै नेतृत्व कारण उब्जिया हो नि त। कुनै राजतन्त्रवादी अझ राजा लोकप्रिय भनेर चाहिँ यो माहौल गणतन्त्रको बिग्रिया होइन। नेतृत्वका चाहिँ भेदभावपूर्ण कानुन कार्यान्वयन हेर्नुहोस्, अहिले पनि आफ्ना मान्छेलाई चाहिँ बचाउने, अरूलाई ल्याएर फसाउने। अनि अघि नै तपाईँले सोधे जस्तो यसमा के छ भन्दा यो भोलि अब रवि लामिछाने पक्षधरको पनि फ्रस्ट्रेसन भएर त्यो जुन पब्लिकको सेन्टिमेन्ट लिया छ त्यो पनि राजतन्त्रतिर आउन सक्छ, बालेनतिरको पनि आउन सक्छ। त्यो पनि जो स्वतन्त्र व्यक्ति छन्। अब अर्को कुरा के छ भन्दा अहिले काङ्ग्रेस एमालेमा एउटा भ्रम र सपना चाहिँ के छ भन्दा हामी जसरी पनि जित्ने हो र 84मा चाहिँ हामी नै दुईवटा दलले बहुमत ल्याउँछौँ, जित्छौँ भन्ने त्यो छ। तर अब तपाईँले भने सर्वेक्षण र आम जनताको भावना र यो अहिले पछिल्लो घटनाक्रम हेर्दा अब उनीहरूलाई चाहिँ त्यो चुनाव एक त हुने अवस्थामै जान सक्दैनन्, गयो भने पनि उनीहरूले जित्दैनन् भन्ने चाहिँ देखिया छ। अरू स्वतन्त्र को को कहाँबाट आइपुग्छन्, तर ठुला दलले पहिलाको जस्तो आनन्दले चुनाव जित्दैनन्, त्यो वातावरण उनीहरूले बनाएका छैनन् भन्ने चाहिँ र जनताको नजरमा त्यो वातावरण बिग्रिया छ भन्ने कुरा चाहिँ दलहरूले बुझेका छैनन्, तर हामीले चाहिँ त्यो देखिरहेका छौँ।
तर आन्दोलन गर्न राजावादीहरूलाई एकदम गाह्रो छ, किनकि सरकारले नीति तथा कार्यक्रमको एक नम्बर बुँदामै व्यवस्था विरोधी अथवा डाइरेक्ट भन्न खोजेको राजावादी आन्दोलन गर्नेहरूलाई चाहिँ निषेध गरिनेछ भनेको छ नि वकिल साहब, के हुन्छ कानुनी बाटो यसमा?
अब यस्तो छ हेर्नुहोस्, सबभन्दा कानुनी रूपमा आन्दोलनको कुनै कानुन सीमा हुँदैन। हिजो पञ्चायतकालमा बहुदलहरू प्रतिबन्धित हुँदा पनि आन्दोलन गरे, जनआन्दोलन भयो 46मा होइन। अब एउटा कुरा के छ भन्दा अस्ति राजाले प्रत्यक्ष शासन सत्ता लिँदा पनि सडकमा आए, त्यो कसैले पनि नियन्त्रण गर्न सकेन र पछि त्यो अलिअलि मान्छे आएका गिरिजाप्रसाद कोइरालाहरू चाहिँ सिंहदरबार अगाडि केही थोरै मान्छे बसे हामीले देख्यौँ, लट्ठी खाएको पनि देख्यौँ। पछि माहौल बढ्दै बढ्दै गएर जनआन्दोलनको रूप लियो। त्यसकारण कुनै पनि आगो चाहिँ लागिसकेपछि त्यसले भयावह रूप लिन सक्छ भन्ने कुरा
यो राजावादी आन्दोलन पनि त्यो अवस्था पुग्न सक्छ?
होइन, पुग्न सक्छ। किनभने यिनीहरूप्रति चाहिँ एउटा व्यवस्था जोगाउनुको लागि चाहिँ दलका नेतृत्वमा परिवर्तन आएन, दलका नेतृत्वहरूले चाहिँ जनतामा नैराश्यता उत्पन्न गराए भन्ने कुरा चाहिँ त्यो हामीले पनि देखाएका छौँ र सबैलाई लागेको छ। हेर्नुहोस्, हामी पनि 46 साल 63 सालको आन्दोलनमा हिँडेकै मान्छे हौँ। अहिले पनि राजा आउँदैमा तत्काल ठुलै केही हुन्छ भन्ने होइन, तर कुरा के छ भन्दा यिनीहरूलाई एउटा अङ्कुश लाउनको लागि पनि त्यो संस्था राख्यो भने अथवा अहिले यिनीहरूका चाहिँ भ्रष्टाचारका फाइलहरू जसले खोलेर चाहिँ कारबाही गर्न सक्छ, यी नेतृत्वहरूलाई चाहिँ पक्रिन सक्छ, त्यस्तो निरङ्कुश मान्छे खोजिरहेका छन् अझ जनताले त अझ त्यो खोजिरहेका छन्। तर अब के भने यो संविधान रहने जेल त्यो हुँदैन, तर अब यो आन्दोलन हुँदै जाँदा भोलि यो अब संविधान संशोधनको बेला त यो संविधानै नरहने अवस्था त यो दलहरूले क्रिएट गरेर ल्याइसके। किनभने हेर्नुहोस्, तराईतिर एउटा असन्तुष्टि छ, राजावादीको एउटा असन्तुष्टि छ, त्यहीँ पार्टीभित्र पनि असन्तुष्टि छ। अनि समानुपातिक र जुन दुई तहको प्रदेश संरचना त्यसलाई राखेर अब यो देशमा एउटा विकास हुने, अब राम्रो देशले चाहिँ आर्थिक फड्को मार्ने अवस्था पनि देखिन्न। किनभने त्यहाँ धेरै कार्यकर्ताको भर्ती केन्द्र छ, चाहिने नचाहिने ठाउँमा बजेट गइरहेको छ, त्यो बजेटको सदुपयोगभन्दा बढी दुरुपयोग छ। हेर्नुहोस्, देश आर्थिक रूपमा बाहिर ऋण लिएर चल्न पर्ने अवस्था छ होइन। अब कमिसन खान पायो भने हेर्नुहोस्, दुई तिनवटा प्लेन चलेका छैनन्, अन्तर्राष्ट्रिय रूपमा दुईवटा प्लेन चलेका छैन, अब चारवटा एयरपोर्ट बनाउने होइन, अनि ती एयरपोर्ट अब सञ्चालन हुनलाई प्लेन छैनन्, अनि पर्यटकको चाहिँ यहाँ आउने क्रम बढेको छैन,
एयरपोर्ट बनाउँदाखेरि पनि भ्रष्टाचार गर्ने,
भ्रष्टाचार गर्ने। त्यो अघि नै मैले कमिसन भनेर भ्रष्टाचार भने, उनीहरूले कमिसनको नाममा त्यो भ्रष्टाचार गरेर खानालाई ठुल्ठुला योजनाहरू ल्याएका छन्, त्यसको ऋण जम्मै हाम्रो टाउकोमाथि छ जनताको। त्यस कारण यसरी चाहिँ मनपरी गरेर अनि हेर्नु सुशासनको पाटोमा दल नजिकका व्यक्तिलाई मानव तस्करी, बलात्कार, अपहरण जस्ता मुद्दामा पनि भ्रष्टाचार होइन, काहीँ अनियमितताका मुद्दामा पनि त्यहाँ हेर्नुहोस् मुद्दा चल्दैन।
हजुर
अनि जो अब स्वतन्त्र
त्यो देखियो। रमा सिंह हाम्रो के अरे कुन काण्डमा उहाँलाई पनि सामान्य सोधपुछ मात्र गरियो बालमन्दर काण्डमा।
बाल मन्दिर काण्डमा प्रकाश मानको दिदी होइन,
किन वकिल साहब यो सत्ता पक्षलाई र विपक्षलाई अथवा सर्वसाधारणलाई फरक फरक हुन्छ र कानुन?
हेर्नुहोस् कानुन एउटै छ, तर कार्यान्वयन तहमा जो सरकार पक्षका मान्छे छन् उनीहरूबाट चाहिँ केही न केही हेर्नुहोस् राजनीतिक नियुक्ति एउटा ठुलो कुरा छ र अर्को कुरा प्रमोसनको लागि पनि दलहरू अथवा मन्त्रीहरू, गृह मन्त्रालय, प्रहरीले पनि गुहार्न पर्ने अथवा त्यहाँ एउटा चाकडी गर्न पर्ने जुन अवस्था छ, एउटा सिस्टममा चलेको छैन होइन। अब त्यो पार्टीका मन्त्रीका नजिकका व्यक्तिलाई प्रमोसन गर्ने, जस्तो अहिले तपाईँको हेर्नुहोस् न यो राष्ट्र ब्याङ्क को गभर्नरकै विषयमा देख्यो नि, काङ्ग्रेस एमालेको को हुने भनेर यत्रो समय राष्ट्र ब्याङ्क ऐन 58 अनुसार एक महिना अगाडि नियुक्त गर्नुपर्ने गभर्नर चाहिँ आज एक महिना भइसक्दा पनि त्यो सिफारिस हुन सकेको छैन।
गभर्नर डाक्टर गुणाकर भट्टलाई निलम ढुङ्गानाले म त गर्दिनँ राजीनामा, उहाँलाई अरूले नै गर्लान् भनिदिनु भयो।
अब यो भने के भने हेर्नुहोस् त्यहाँभित्र पनि राजनीतिक लबीबाट एउटाले अर्कालाई खेल्ने, कसैले कसैलाई नटेर्ने र सबै चाहिँ आर्थिक लाभ लिने। अब त्यहाँ करोडौँको चाहिँ त्यो पैसा बुझाएर आउनुपर्छ भन्ने कुरा संसदमा पनि उठ्यो गभर्नरको लागि।
हजुर
अनि देशको चाहिँ आर्थिक सुशासन, आर्थिक दिशा तय गर्ने राष्ट्र ब्याङ्कको गभर्नर पैसा बुझाएर आउनुपर्ने स्थिति छ भने अनि त्यो चाहिँ देश हितमा कहाँ काम हुन्छ? उसले चाहिँ आफ्नो पैसा उठाउनको लागि चाहिँ होइन कतिपय पैसा बाहिर लान नदिने, पैसा लानलाई स्वीकृति देलान् होइन, कति ल्याउन नमिल्ने पैसा ल्याउनलाई स्वीकृति देलान्।
हजुर।
अब कतिपय ब्याज दरका कुरा होइन, अब राष्ट्र ब्याङ्कले त प्रत्यक्ष अब कतिपय व्यावसायिक घरानालाई फाइदा हुने निर्णय होलान्, कतिका ब्याङ्कलाई कारवाही गर्नुपर्ने योग्य होलान्, कतिका हेर्नुपर्ने त्यो सीमाभित्र छ कि छैन भन्ने कुराहरू त्यहाँ लुज छोडिदेलान्।
त्यो कारणले नै बिचौलियाहरूले आफ्नो मान्छे बनाउन चाहेका होलान्।
होलान् होइन, प्रश्न त्यो हो त। उनीहरूलाई त केही फाइदा लिनु छ। भोलि आयात निर्यातमा राष्ट्र ब्याङ्कले चाहिँ अनुमति दिँदा एलसी खोल्दा ओर्दा होइन सब कुरामा त त्यो फाइदा लिन्छ।
हजुर
त्यस कारण अब हरेक अङ्गका व्यक्तिहरू चाहिँ राजनीतिक लबीबाट माथि जाने, क्षमता आफ्नो योग्यता भन्दा पनि राजनीतिक लबीबाटै प्रमोसन हुने, अब अदालतमा न्यायाधीशसम्म राजनीतिक भागभन्डामा नियुक्ति हुने हुन थालेपछि त्यो जनतामा एउटा चरम फ्रस्ट्रेसनको लेभल जुन बढ्दो छ, यसले गर्दा पनि हेर्नुहोस् राजतन्त्रवादीलाई चाहिँ मलजल सहज भइराखेको अवस्था छ यिनै नेतृत्वको कारण।
हजुर।
अब यो कुरा चाहिँ नेतृत्वले नबुझेर अझ हामी चाहिँ दबाएर जान्छौँ भन्ने हो भने हेर्नुहोस् बल जबती चाहिँ सधैँ चल्दैन। फेरि अब यो 21औँ शताब्दीमा अर्को कुरा चाहिँ के छ भन्दा हिजो राजाले आफ्नो मनपरी गरे भनेर यो व्यवस्था हटाएको दलहरू आज आएर उनीहरूले पनि आफ्नो मनपरी गरेर आफ्नो नजिकका कार्यकर्ता, नजिकका श्रीमती सालासाली ल्याएर चाहिँ पदमा राख्ने अथवा उनीहरूलाई मन्त्री बनाउने होइन, अनि आर्थिक लाभ व्यापारीसँग लिने र बिचौलियालाई बालुवाटारमा मन्त्री उसमा प्रवेश दिने, तिनका आधारमा निर्णय गर्ने भने त उहाँहरूले त राष्ट्रघात गर्दै हुनुहुन्छ। कुनै व्यापारिक समूहलाई फाइदा हुने निर्णय देशको चाहिँ सेवा गर्छौँ, देश विकास गर्छौँ भनेर आएका मन्त्री पार्टीका नेताहरूले त्यो गर्नु भने त देशप्रतिको गद्दारी हो
कदम कदाचित पूर्व राजा ज्ञानेन्द्र शाह आए, व्यवस्था परिवर्तन भयो भने सब जेल जान तयार छन्, निश्चित छ।
होइन। त्यो त्यसको त काण्ड हेर्नुहोस्, एकले अर्काको काण्ड संसदमा छताछुल्ल पारिराखेका छन् नि। त्यो हामीले भन्ने कुरा छुट्टै हो। अहिले त हेर्नुहोस् काङ्ग्रेस एमाले मिल्या बेला माओवादीले निकाल्छ, माओवादी एमाले मिल्या बेला काङ्ग्रेसले निकाल्यो हिजो होइन।
हजुर।
उनीहरू एक अर्काको काण्डहरू एकले अर्कालाई सर्पाको खुट्टो सर्पाले देख्छ। अब बिचौलिया चाहिँ प्रधानमन्त्रीसम्म पुगेको छ भने त अब सत्ता साझेदारका महामन्त्री गगन थापाले भन्नु पर्यो।
सिरानी बिचौलिया त प्रधानमन्त्रीको सिरानीमै पुग्नु भएको छ भनेर भन्नुभयो।
त्यस कारण के भने बिचौलिया र अब हेर्नुहोस् तपाईँको अब यो अस्ति हाम्रो जुन कुलमान घिसिङलाई हटाए डेडिकेटेड ट्रङ्क लाइनको विषय, अब त्यसले पनि त्यो एउटा कुरा पुष्टि हुन्छ।
हजुर
अर्को गिरिबन्धुमा चाहिँ मन्त्री परिषदले निर्णय गरेर त्यो जग्गा चाहिँ सट्टापट्टा गरेर बिक्री गर्न दिने निर्णय अदालतले उल्टाइयो होइन, त्यसले पनि बिचौलियाको प्रभावमा छन् सरकारका मान्छे भन्ने देखिन्छ।
हजुर।
अर्को तपाईँको हेर्नु भुटानी शरणार्थी प्रकरण काण्डदेखि हरेक तपाईँको एनसेलका प्रकरणदेखि होइन हरेक प्रकरणमा चाहिँ कुनै न कुनै दलका नेतृत्व अथवा त्यो व्यापारिक समूहको हिमचिम छ भन्ने कुरा त प्रधानमन्त्री अहिलेका केपी ओलीले पनि त्यो ठाउँ ठाउँमा देखाइसक्नु भएको छ।
कति छन् कति छन्। हजुर हजुर।
अस्ति प्रचण्डले पनि त्यो एनसेल प्रकरणमा होइन भन्नै भएको हो मेरो चाहिँ हिमचिम चाहिँ छ भनेर। अनि तपाईँको हेर्नुहोस् यो अहिले विभिन्न काण्डहरूमा जस्तो अब प्रधानमन्त्रीका पत्नीका कुरा आउँछन्, प्रधानमन्त्री लेभलका कुरा आउँछन्, यसले त उहाँहरू चाहिँ काण्डै काण्डमा रुमलिएर अब देशलाई खोक्रो बनाउने र आफू चाहिँ नाङ्गेर जाने अवस्था त उहाँहरूले सिर्जना गर्नुभयो। त्यसबाट बचाउन चाहिँ अब उहाँहरूले त्यो बानी सुधार्ने पनि छैन, अरू जनताले त्यो बचाएर सधैँ चाहिँ माफी दिने भन्ने अवस्था रहँदैन।
फेरि यसमा धेरै कुरा नगरौँ। राधिका शाक्यले के भन्नुभएको छ भने केपी ओलीलाई यस्तो अनाहकमा कुरा गर्नेहरूको किरा परोस मुखमा भन्नुभएको छ कि छ?
त्यो हेर्नुहोस् अब श्रीमतीले आफ्नो श्रीमानको संरक्षण गर्नु अथवा प्रतिरक्षा गर्नु त्यसलाई म अस्वाभाविक भन्दिनँ।
हजुर
अब उहाँले भन्नु नभन्नुको कुरा भन्दा नि आम जनता र अरू हेर्नेको दृष्टिकोणमा केपी ओली कतिको लोकप्रिय हुनुहुन्छ भन्ने त तपाईँको हेर्नुहोस् विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालदेखि केपी ओली जहाँ जानुहुन्छ त्यही चाहिँ नाराबाजी भएकोबाटै त्यो छरपष्ट र प्रष्ट भइरहेको छ।
गृहमन्त्री रवि लामिछाने हुँदाखेरि कैलाश रियाको दुईटा नागरिकताको केसमा पक्राउ गरियो, एक दिन कि कति त हिरासतमै राख्यो, त्यसपछि हस्पिटल भर्ना भएर भित्रभित्र सेटिङबाट निस्किए। अहिलेको सरकारले किन त्यसको छानबिन गर्न नसकेको होला?
अब हेर्नुहोस्, यो सरकार चाहिँ कस्तो हुँदो रहेछ भन्दा शक्ति अब सरकारसँग हुन्छ, उसले त्यो शक्तिलाई चाहिँ बढी मिसयुज दुरुपयोग गरिराखेका हुन्छ र
त्यही अघि हजुरले भनेको जस्तै बिचौलियाहरूको साँठगाँठ भएपछि जे पनि सम्भव छ नेपालमा।
उसले चाहिँ अब एउटा प्रतिपक्षलाई तह लाउने नाममा, जस्तो अस्ति राजावादीलाई तह लाउने नाममा चाहिँ शान्तिपूर्वक प्रदर्शन गरेर ठानी त्यहाँ अश्रु ग्यास प्रहार गरेर त्यो हिंसा भड्किने स्थिति त सरकार पछिबाट क्रिएट भयो होइन।
हजुर,
त्यस्तै चाहिँ हेर्नुहोस्, रवि लामिछाने सरकारमा उन्जेल, सरकारमा साथ लिनु पर्नेजेल प्रधानमन्त्री बालवाला आइजिपीले उहाँको कुनै संलग्नता छैन भनेर जनतालाई सिधै भनिदिनु भयो, पछि बनाइदिनु भयो, त्यो संवेदनशील मन्त्रालय दिनुभयो।
उहाँले नै दुईचोटि मन्त्री बनाइदिनु भयो, त्यो पनि गृहमन्त्री बनाइदिनु भयो।
अब पछि नचाहिने भएपछि उहाँहरू नै ठग हो भनेर हिँड्दा जनता त अहिले पनि पत्याउन तयार छैन नि। पाँच पाँचवटा ठगी मुद्दा गर्दा पनि जनता रवि लामिछाने सहकारी ठग हो भनेर पत्याउन तयार छैन। अनि अवस्था पनि त्यस्तै देखिन्छ, सम्पूर्ण सहकारी ठग चाहिँ रवि लामिछाने जसरी प्रस्तुत भएको छ। त्यसले गर्दा हेर्नुहोस् न, सहकारी पीडितले न्याय पाए। अब अहिले उजुरी हालेका मान्छेहरू, हामीले उजुरी हाले होइन रवि लामिछानेलाई, हामीलाई सरकारले त्यहाँ चाहिँ जाहेरकर्ता बनायो, हामीलाई त पैसा चाहियो भनेर बोल्न थालिसके। भने मतलब वास्तविक बचतकर्ताले त त्यहाँ न्याय पाएनन्। जनताले त सरकारबाट सुशासनको प्रत्याभूति र न्याय अथवा अप्ठ्यारोमा सहजता प्राप्त गर्ने आश गर्ने हो नि सरकारबाट, जनताले त्यो पाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दा जनता चाहिँ एकदम सरकारप्रति रुष्ट छन्, सरकारका कुनै पनि निर्णयप्रति जनतालाई भरोसा छैन होइन। अनि सरकारको प्रधानमन्त्रीहरूका बोलीप्रति भरोसा छैन। बरु हाम्रो बोली चाहिँ पब्लिकले पत्याउनुहुन्छ, प्रधानमन्त्री मन्त्रीहरूका बोली पत्याउनुहुन्न। अब अहिले चाहिँ प्राधिकरणका नवनियुक्त चाहिँ हितेन्द्र शाक्य उहाँले त्यहाँ प्रतिवेदन, आधिकारिक मान्छेले त्यहाँ प्रतिवेदन जनता मान्न तयार छैन भनेपछि उहाँहरूका त्यस्ता शङ्कास्पद क्रियाकलाप गतिविधि र त्यति विश्वास चाहिँ जनताको नजरमा खस्किया छ।
हितेन्द्र शाक्य घाटामा छ भन्नुहुन्छ।
अनि यो व्यवस्था, यो दलहरू अनि कहाँबाट अगाडि बढ्न सक्छन् सहज रूपमा। त्यस कारण अब उनीहरूलाई दिन प्रतिदिन उनीहरूको ओह्रालो यात्रा चाहिँ सुरु भइराखेको चाहिँ देख्छु है म।
जसले रवि लामिछानेलाई उजुरी गर्यो त्यो उजुरीकर्ताले नै मैले उजुरी गरेको छैन भन्दाखेरि त प्रहरीमाथि नै प्रश्न चिन्ह उठ्छ होइन वकिल साहब?
होइन, त्यो त हेर्नुहोस्, प्रहरीले स्पष्ट किटानी जाहेरी नदिई त्यो किटानी जाहेरी भन्नु त्यो प्रहरीको सरासर गल्ती हुन्छ।
कि त प्रहरी गलत हुनु पर्यो कि त त्यो उजुरीकर्ता गलत हुनु पर्यो।
होइन, उजुरीकर्ताले त स्पष्ट मैले चाहिँ सहकारीको रकम ठग्यो भने मेरो पैसा आउनु पर्यो, मैले रवि लामिछाने होइन भने अब अनुसन्धान गर्दै जाँदा उनीहरूले चाहिँ अब संसदीय समितिको प्रतिवेदनले मात्रै रवि लामिछानेलाई कारवाहीको प्रक्रियामा ल्याएको त त्यो घाम जति छर्लङ्ग छ। किनभने पहिला जाहेरीकर्ताले पनि जाहेरी गरेनन्, प्रहरीले पनि अभियोजन चलाएन पहिला, पछि पूरक निवेदनबाट चलाएको कुरा न हो।
हजुर हजुर
त्यो पनि संसदीय समिति बनेर छानबिन प्रतिवेदन आएपछि गृहमन्त्रीले प्रहरीलाई भनेपछि यी मुद्दाहरू चल्या हुन्।
हजुर हजुर
त्यसकारण त यो मुद्दाप्रति चाहिँ जनतालाई अहिले पनि रवि लामिछानेले सहकारी ठग्यामा मान्छे होइन भन्नेमा छन्।
हजुर
अर्को कुरा त्यस्तो गगन थापाहरूले भने जस्तो प्रमाण पनि अहिलेसम्म फेला परेको छैन होइन। अब अनुसन्धानको नाममा 57-58 दिन थुनेपछि होइन, अब अदालती प्रक्रियामा गएको छ, थुनचेक बहस भएको छ।
हजुर हजुर
अब एक तहले सबैले धरौटी दियो, फेरि अब उच्चले थुने उपर फेरि सर्वोच्चमा गएको छ। अब यो कानुनी लडाइँ त लामो हुन्छ। त्यस कारण अब रवि लामिछानेलाई जसरी कानुनी प्रक्रियामा उ गरेपछि अब 84सम्म चाहिँ यिनीहरूले असहज गर्ने अवस्था सघाउन खोज्या भन्ने त अब त्यो जनताले सबैले त्यो प्रश्न बुझेको छ।
सकाउन खोजेका हुन्।
त्यस कारण अब के छ भन्दा दलहरूप्रति अझ सरकारप्रति अझ पनि जनतालाई चाहिँ भरोसा छैन र उनीहरू चाहिँ सरकारमा आएका भ्रष्टाचार गर्न, आफ्ना नातागोतालाई र कार्यकर्तालाई सहज गर्न भन्ने जुन एउटा भाष्य र भावना त्यो बन्या छ। अब घटनाक्रम र वस्तुस्थितिले त्यस्तो देखिन्छ। त्यसकारण अहिले तपाईँले भने जस्तो कानुन एउटै भए नि कार्यान्वयन पक्षमा विभेद छ।
आज मात्रै संयुक्त दलहरूले जनआन्दोलनको घोषणा गर्नु र आजै दुर्गा प्रसाई र रविन्द्र मिश्रको पेशी पनि सामान्य जिल्ला अदालतमा छ। दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई कति दिनसम्म कानुन त हिरासतमा राख्न पाउने नियम छ, कानुन छ वकिल साहब?
अब आज पेशी होइन, उहाँहरूको म्याद थप्न लग्या हो होइन, म्याद थप्न।
ए म्याद हो, म्याद थप हो के अरे? हजुर हजुर।
हेर्नुहोस्, अब के छ भन्दा नियमित ठगी मुद्दामा हो भने त्यो जुन 25 दिनभित्र लगिसक्नु पर्थ्यो र उनीहरूलाई चाहिँ सङ्गठित अपराध पनि लगाएको छ होइन।
ए हजुर।
सङ्गठित अपराधमा नि अनुसन्धान गरेर यो 60 दिनसम्म अनुसन्धान गर्न पाउँछ। मैले योभन्दा अगाडि पनि त्यो भनिरहेको छु। सङ्गठित अपराध सम्बन्धी ऐन अन्तर्गत त्यो 60 दिनसम्म अनुसन्धान गर्न पाउनु भएर प्रहरीको अभ्यास र अब अहिलेको सरकार जस्तो गृह प्रशासनको त प्रभाव पर्छ प्रहरीमा, गृहमन्त्रीको त पर्छ, त्यसकारण अब यिनीहरूले चाहिँ त्यही 57 दिनतिर अदालतमा मुद्दा लाने अवस्था देखिरहेको छु मैले।
झनै यो आन्दोलन चर्किँदै गएपछि त छोड्ने कुरै हुँदैन।
छोड्ने होइन, छोड्ने होइन, उनीहरूले त 60 दिनसम्म अदालत लानुपर्ने हो, त्यही 59 58 दिन अदालत लान्छन्, ऊ रवि लामिछानेको जस्तै।
हजुर। रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई एउटै प्रकारको मुद्दा लाग्ला र?
अब हेर्नुहोस्, यस्तो छ, यो चाहिँ के छ भन्दा मुलुकी फौजदारी संहिता 74 को दफा 49, 50, 51 मा यो राजद्रोह सम्बन्धी कसुरको व्यवस्था छ।
हजुर।
अब त्यसमा के छ भन्दा सशस्त्र हतियारसहित सडकमा आएर राज्य सत्ता पल्टाउने अथवा जातीय द्वेष फैलाउने, देशको सार्वभौम सत्ता भौगोलिक अखण्डतामा आँच आउने यस्ता गतिविधि गर्यो भने मात्रै राजद्रोह सम्बन्धी मुद्दा लाग्छ। अब उनीहरू बिचरा निहत्था एउटा कार्यक्रम गर्न आएका छन्, त्यहाँ ल यता जाउँ यस्तो गरौँ भने भरमा मान्छे भड्कायो भन्ने जुन अभियोग छ होइन, अब त्यो आधारमा राज्यद्रोह चाहिँ स्थापित हुन सक्दैन। अब राज्यले चाहिँ के छ भन्दा अब सङ्गठित अपराध सम्बन्धी ऐन 2070 को मकसद चाहिँ 3 लेयरको अपराध भयो भने त्यो सङ्गठित अपराध आकर्षित हुने हो।
ए हजुर
त्यहाँ चाहिँ अपराध गर्ने प्रकृति नै 3 जनाभन्दा बढी हुनुपर्छ।
हजुर
अब यो त अपराध गर्न आएको होइन, यो त जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर हेर्नुहोस् कार्यक्रम गर्न आएको छ होइन।
हजुर।
अनि त्यहाँ उनीहरू आफै कोही हात हतियार बोकेर आएका पनि छैनन्। जब सरकार पक्षबाट अश्रु ग्यास प्रहार हुन्छ अनि भिडहरू उत्तेजित भएर ढुङ्गामुढा हुन्छ भने त आन्दोलनमा त्यस्तो हुन्छ। अब भोलि यो अहिले घोषणा भएका आन्दोलनमा पनि ढुङ्गामुढा हुन सक्छन् होइन। प्रदर्शन शान्तिपूर्वक गर्दा गर्दा पनि कहिलेकाहीँ त्यो कसैले उत्तेजित बनाइ,
प्रहरीले लाठीचार्ज गरिदियो भने आन्दोलनकारीले ढुङ्गामुढा बर्साइहाल्छन्।
कहिलेकाहीँ आन्दोलन बिचमा पनि कोही आन्दोलनकारी आएर उत्तेजित गर्न सक्छ होइन।
हजुर।
त्यो जस्तो बिचमा मान्छे छिर्यो भन्छ नि, घुसपैठ हुन सक्यो भन्छ।
घुसपैठ हुन सक्छ।
अब त्यो भने आधारमा त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्नेका मुख्य मुख्यलाई समातेर हाल्ने हो भने त यहाँ हेर्नुहोस्, कुनै शिक्षकले आन्दोलन गर्नु भएन, कुनै विद्यार्थी सङ्गठनले आन्दोलन गर्नु, यिनै दलहरूका सबै आन्दोलनको पृष्ठभूमिबाट आएका हुन्। त्यस कारण आन्दोलनमा चाहिँ अब सम्पूर्ण त्यो कानुनभन्दा नि आन्दोलनकारीको उपस्थितिले धेरै कुरा तय गर्छ। ठुलो मास मुभमेन्ट हो भने त हेर्नुहोस् प्रहरी ब्याक हट्नुपर्ने अवस्था आउँछ
कतै यो 15 गते राजावादीको आन्दोलनमा यी टाउकीहरूलाई भित्र हालिदिएपछि आन्दोलन नै सकाउने त होइनन् वकिल साहब?
होइन। त्यसरी त सकिँदैन, किनभने हेर्नुहोस् भित्र हाल्नलाई पनि जस्तो अहिले राजद्रोहको अभियोग लागेको छ नि, सबैले शान्तिपूर्वक आएकोलाई राजद्रोहको अभियोग लाग्ने हो भने भोलि अरूले पनि त शान्तिपूर्वक प्रदर्शन गर्न पाएन नि।
हजुर।
त्यस कारण अब यसमा हेर्नुहोस् मानव अधिकारदेखि सबै कुरा छ
मानव अधिकार त कहाँ छ?
होइन। अब यहाँको मानव अधिकार आयोगले केही नबोले नि, अन्तर्राष्ट्रिय एमनेस्टी इन्टरनेसनलले त यहाँ चाहिँ बोल्यो।
एमनेस्टीले अस्ति के अरे तीन कुनेमा त्यत्रो घटनामा अत्याधुनिक हतियारहरू चलायो, एक्सपायर भएको के भन्छ टियर ग्यासहरू हान्यो भनेर प्रश्न पार्दाखेरि सम्म पनि नेपालको मानव अधिकार अहिलेसम्म चुपचाप छ। अनि कहाँ छ वकिल साहब मानव अधिकार नेपालमा?
हो, यही कुरा चाहिँ के भने अब यसले सरकार जसरी राजावादीलाई दबाउने नाममा निरङ्कुशतातर्फ जाँदैछ
त्यो त नीति तथा कार्यक्रमको 1 नम्बर बुँदामा राखिसक्यो सरकारले।
होइन। यस्तो छ, यो संविधानमा के छ भन्दा अहिले एउटा गणतन्त्रको मूलभूत विषयलाई परिवर्तन गर्न पाइँदैन भन्ने जुन प्रस्तावना छ।
हजुर।
अब आन्दोलन भयो भोलि चाहिँ एउटा सम्झौतामा आउनुपर्ने स्थिति आयो भने त संविधानै नरहन सक्छ। संविधान बार बार परिवर्तन भएको त हामी कहीँमा इतिहास छ, विश्वमा कयौँ देशमा छ। त्यस कारण संविधान भने त एउटा लिखित दस्तावेज भयो भने एउटा सहमतिको दस्तावेज हो होइन। यो त अहिले माओवादी र दलहरू बिचको सहमतिको दस्तावेज हो होइन। राजा बाहेक गरेर सहमति भएको छ। अब भोलि राजावादी आन्दोलन भयो, उग्र रूप लियो अथवा जनताको समर्थन आयो भने अनि राजा राखेर पनि त फेरि अर्को सहमति गर्नुपर्ने, दस्तावेज लेख्नुपर्ने अवस्था।
कतै पर्सीको आन्दोलनले, अब हुने आन्दोलनले रोडमा जनताहरू टन्नै आए, त्यसपछि आन्दोलनकारी र यो नेताहरू गणतन्त्रवादी र राजावादीहरूको बिचमा सम्झौता भयो, राजालाई पनि मान्ने ल तपाईँहरू मिल्न आउनुहोस् भने सबभन्दा छिटो प्रधानमन्त्री बन्ने दौडमा को होला वकिल साहब?
अब यस्तो छ हेर्नुहोस्, अब अहिले जो भइराखेका प्रधानमन्त्रीले चाहिँ अब यो जुन कानुन अनुसारको राज्य सत्ता छोडिहाल्ने अवस्था हुँदैन।
हजुर
त्यो त आन्दोलनले अब घुँडा टेकाउन सक्ने अवस्था बन्यो भने त्यो अवस्था बन्ने हो होइन। अब त्यस्तो अवस्थामा त सहमतिबाट बिचको मान्छे प्राइम मिनिस्टर भएर चुनाव गराउनु पर्ने स्थिति भइहाल्छ त्यो अवस्थामा। नत्र त अहिलेको चाहिँ सरकार यही ढङ्गले अब सबै मिलाएर जान सक्यो भने अब सरकार तत्कालै परिवर्तन हुने त अवस्था छैन। तर मैले अघि नै सुरुदेखि के भनिरहेको थिएँ, आन्दोलनले कस्तो रूप लिन्छ भन्ने न त्यो अहिलेका सरकारलाई थाहा हुन्छ न आन्दोलनलाई कार्य थाहा हुन्छ। त्यहाँ जनताको महत्त्वपूर्ण रोल हुन्छ। जनता चाहिँ दलहरूप्रति एकदम निराश छन्, दलहरूले सही काम गर्दैनन् भनेर जनता पनि हरेक फोरमबाट हेर्नुहोस्, तपाईँको सामाजिक सञ्जालदेखि सबैतिर जनताले त्यो प्रदर्शन गरिरहेका छन्। चोक चोकमा तपाईँ गाडी गाडीमा हिँड्नुभयो भने त्यो कुरा जनताको भोइस मुखरित भइराखेको छ होइन।
हजुर।
दलका एकाध खास खास फाइदा लिएका कार्यकर्ता बाहेकलाई यी दलका कार्यशैली अब व्यवहार होइन अहिले पछिल्लो समयका धेरै गतिविधि मन परिराखेको अवस्था छैन। त्यसकारण चाहिँ अब यो जनताको बिचमा गइसकेपछि अब निर्णायक शक्ति जनता नै हो। त्यसमा जनताले साथ दिएनन् भने राप्रपाको जनआन्दोलनले केही परिणाम नल्याउन पनि सक्छ होइन। अब जनताले साथ दियो भने सरकार घुँडा टेक्न बाध्य हुन पनि सक्छ। अब त्यो जनआन्दोलनले कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ अब अस्तिको उसमा पनि अब मान्छे त अब यो सहभागी त केही भएका थिए, तर त्यो धेरै दिन जान सकेन, एकै दिनमा टुङ्ग्यो। अब त्यसरी
दुर्गा प्रसाईले परार साल गरेको बल्खुको जस्तै मान्छे आइदियो र लगातार हप्तौँ दिनसम्म त्यो आन्दोलन टिकिरह्यो भने हिंसा चाहिँ हुनु भएन, तोडफोड हुनु भएन, लगातार शान्तिपूर्वक आन्दोलन 7 दिन 10 दिनसम्म चलिरह्यो भने त गणतन्त्र घुँडा टेकिहाल्छ नि वकिल साहब।
होइन तपाईँले भने जस्तो पब्लिक आइसकेपछि त्यहाँ हिंसा भड्क्यो भने पनि झन् प्रदर्शन उग्र हुन्छ नि।
हजुर
त्यो त अस्ति त एकै दिनबाट गयो।
हजुर
अब यो कसरी जान्छ भन्ने चाहिँ धेरै कुरा त अब मास मुभमेन्टमा तय गर्छ। अनि अब राजा आफै प्रत्यक्ष त सडकमा आउने होइन होइन, तर जसरी अहिलेका राजावादी शक्तिहरू एकत्रित भएका छन् होइन, त्यसमा केही रहस्य छ भन्ने कुरा त दलहरूले पनि बुझेका छन् होइन। अनि अर्को कुरा हेर्नुहोस्, हाम्रो छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री मोदी आदित्यनाथहरूको दरबारसँग विशेष सम्बन्ध छ अथवा उनीहरूले अवस्थित रूपमा हिन्दू धर्म ल्याउनुको लागि सहयोग गरे भने त यहाँका हरेक सरकार अप्रत्यक्ष रूपमा भारतको सहयोगबाटै बनाएका छन्, भारतको असहयोगबाटै ढलेका छन्।
हजुर।
त्यो कुरा चाहिँ हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भने पनि यहाँका नेतृत्वको भरोसा अहिले पनि दिल्लीप्रति छ। त्यस कारण त अब अस्ति आर्जु राणा देउवाले
यो सरकारसँग अहिले भारत रुष्ट पनि छ, के कारणले भन्नुहुन्छ भने वकिल साहब, सामाजिक सञ्जालमा त्यो विषय भाइरल छ अहिले।
हजुर
पाकिस्तान र हिन्दुस्तान अहिले युद्ध भइरहेछ, त्यही अवस्थामा पाकिस्तानको शीर्ष सैन्य कमान्डरहरू नेपालमा आएर बसिरहेको भन्ने कुरा अहिले सामाजिक सञ्जालभरि छरपष्ट छ। हिन्दुस्तान टाइमले पनि हिजो लेखेको थियो। त्यसले गर्दाखेरि यो सरकारप्रति मोदी सरकार चाहिँ रुष्ट छ भन्ने कुरा प्रष्ट देखाउँछ। कानुनी रूपमा र अहिलेको यस्तो अवस्थामा जुन अवस्था पाकिस्तान र इन्डियाको अहिले युद्ध भइरहेको छ, त्यो अवस्थामा नेपालमा आउन दिनु, नेपालमा राख्नु चाहिँ उचित हो र?
अब हेर्नुहोस्, द्विपक्षीय सम्बन्ध हाम्रो पाकिस्तानसँग पनि नराम्रो त छैन, सम्बन्ध छ, इन्डियासँग नि छ।
हजुर हजुर
र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा चाहिँ एक देशले अर्को देशलाई त्यो एउटा नियमित सैन्य सहयोग आदान प्रदान अथवा आउने जाने क्रम त्यो रहन्छ, त्यो स्वाभाविक हो।
हजुर
तर अहिले के कुरा पऱ्यो भने अब इन्डिया र पाकिस्तान बिच हुँदा हामीले पाकिस्तानको सपोर्ट सरकारी लेभलबाट त गरेका छैन होइन।
हजुर।
तर
तर उनीहरूको मनमा त कता कता गर्यो कि भन्ने खुल्ला सिमाना छ, शीर्ष कमान्डरहरू यहाँ आएर बसिरहेको छ, के हो के हो मनमा त त्रास हुन्छ नि वकिल साहब।
होइन त्यो हेर्नुहोस्, अब अहिले पाकिस्तानमा जसरी टेररिस्टहरूको बाहुल्यता छ, त्यहाँको सरकारले पनि कन्ट्रोल गर्न सक्ने अवस्था छैन र भारत चाहिँ विश्वको उदयमान शक्ति राष्ट्र छ।
हजुर,
भारतको अगाडि पाकिस्तान केही गर्न सक्ने पनि म देख्दिनँ होइन। यो उसले चाहिँ भारतलाई आक्रमण गर्ने नै हेर्नुहोस्, पाकिस्तानै बरु तहस नहस हुन्छ। अन्तर्राष्ट्रिय शक्तिहरूले पनि भारतलाई
सपोर्ट गर्छन्।
सपोर्ट गर्छन्। त्यसकारण पाकिस्तान भारतको अगाडि अहिले केही पनि होइन।
र युद्धको मामिलामा नेपालले पनि सक्दैन भारतसँग। त्यस कारण हाम्रो त एउटा जुन सम्बन्ध छ त्यो सम्बन्धलाई बचाएर जानुपर्छ र हामीले भारतसँग आर्थिक लाभ लिने होइन, भारतले चाहिँ हामीसँग एउटा मित्रवत सम्बन्ध गर्ने र सीमा विवादहरू बसेर कूटनीतिक माध्यमबाट सुल्झाउने बाहेक अरू बल प्रयोगका कुराहरू गरेर कसैलाई फाइदा पनि छैन।
रोटी बेटीको सम्बन्ध। हजुर,
भारत पनि अब त्यो पाकिस्तानतर्फ पनि यो बल प्रयोग गरेर युद्धमा जाँदैन भन्ने लाग्छ होइन, र पाकिस्तान पनि भारतसँग युद्ध लडेर जित्न सक्दैन। अब त्यसकारण अब यो भारत पाकिस्तान बिचको युद्ध पनि मलाई होला जस्तो लाग्दैन, यो बिचमा गएर फेरि रोकिन्छ।
त्यस अर्थमा नेपालमा आउनुलाई गलत मानिँदैन पाकिस्तानको कमान्डरहरू।
होइन अब त्यो पहिलाको सम्बन्धको हिसाबबाट आउनलाई त गलत मान्दिनँ, तर अहिलेको हिसाबले अब नेपालले सहयोग गर्ने हो होइन, पाकिस्तानको पक्षमा बोल्ने हो भने त त्यो सरासर गलत हुन्छ। त्यसरी जान पनि हुन्न, यहाँको सरकार त्यसरी जाला जस्तो पनि मलाई लाग्दैन।
यो सरकारप्रति वितृष्णा भएका व्यक्तिहरू भनौँ या रवि लामिछाने समर्थक हुन्, रवि लामिछानेको बारेमा सुन्नै चाहन्छन्। सामाजिक सञ्जालमा रवि लामिछानेको शीर्षक मात्र भए पनि आइदिए जस्तो लाग्छ। पछिल्लो समयमा रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा छ, विचाराधीन छ। त्यो मुद्दा किन ढिला गरिरहेको? त्यो बन्दी प्रत्यक्षीकरणको कुरामा त छिटो गर्नुपर्ने होइन र वकिल साहब?
हेर्नुहोस्, अब त्यसमा कारण देखाउ आदेश जारी भइसकेको छ होइन, अनि त्यस कारण त्यहाँ एउटा चाहिँ मन्त्री परिषद कार्यालय हुनुपर्ने मन्त्री परिषद सचिवालय भएर
हजुर हजुर। ए, सर्वोच्चले दिने पत्रमा?
त्यो म्याद जानुपर्छ नि त, मन्त्री परिषद कार्यालयलाई म्याद जानुपर्ने, यहाँ चाहिँ सचिवालय चाहिँ लेखिएछ।
हजुर हजुर। मन्त्री परिषदको सचिवालय भएछ।
त्यस कारण मन्त्री परिषद कार्यालयले त्यो म्याद बुझेन, नबुझेपछि अब रवि लामिछानेको तर्फबाट त्यसलाई सच्याउने निवेदन दियो र अस्ति अदालतले अनुमति पनि दियो सच्याउने होइन।
हजुर
त्यस कारण अब कार्यालयलाई त्यो म्याद जान्छ र अब उहाँहरूले कारण देखाउ आदेश भएपछि 15 दिनभित्र त्यसको कारण दिनुपर्छ, त्यसको थमाउने म्याद चाहिँ अर्को 21 दिन हुन्छ। त्यो गर्दा लगभग एक महिना भनौँ न, एक महिना चाहन्छन्। अब 35 दिनमा यो चाहिँ जवाफ दिन्छ, त्यसपछि पेशी चढाउँछ। अब यो मुद्दा प्रारम्भिक सुनवाई त भइसक्यो, त्यस कारण अब त्यही बेलामा चाहिँ रवि लामिछानेलाई गैर कानुनी थुनामा अदालतले मानेन, किनभने यो अदालतको आदेशबाट भएको थुना भएको भएर यो गैर कानुनी थुना, यो मैले त तपाईँसँग पनि बोल्दा भनेको छु, यो रिट चाहिँ धेरै प्रभावकारी हुँदैन, किनभने यो अब गैर कानुनी थुना हो होइन भन्ने व्याख्याको विषय भयो।
हजुर हजुर
अदालतको आदेशअनुसार प्रहरीले पक्रेर राखेको छ होइन, पक्रिने प्रक्रिया गलत होला, त्यसमा प्रश्न उठ्यो पनि होइन, तर पक्रनु पर्ने त अवस्था थियो, 2 दिनपछि पनि पक्रिनु पर्ने त अवस्था थियो नि अदालतको आदेशले।
हजुर हजुर हजुर
अब कुरा के छ भन्दा जुन 73 नम्बर बमोजिमको बेरितको आदेश बदर गरी पाऊँ भन्ने बुटवल इजलास तुलसीपुर उच्च अदालतको उप चाहिँ सर्वोच्चमा जुन निवेदन परेको छ, त्यो निवेदनले चाहिँ कैफियत प्रतिवेदन मगाइसकेको छ उच्च अदालतसँग।
हजुर।
त्यसकारण त्यहाँ चाहिँ जिल्ला अदालतले जुन धरौटी गर्ने आदेश गरेको थियो त्यो विपरीत चाहिँ त्यसलाई उल्टाएर जसरी तुलसीपुर उच्च अदालत बुटवल इजलासले चाहिँ रवि लामिछानेलाई थुनामा पठायो, त्यो आदेश चाहिँ बदर हुने सम्भावना छ होइन, बदर हुन्छ भनेर मैले त बोलिरहेको छु। तर अब अदालतको आदेश नहुनेजेल त अब हामीले भनेको कुरा सबै हुन्छ भन्ने छैन, तर त्यो सम्भावना प्रबल छ भन्ने कुरा मैले बोलिरहेको छु र त्यहाँबाट रवि लामिछानेलाई सर्वोच्च अदालतले चाहिँ जिल्ला अदालतको आदेश सदर गरेर उच्चको आदेश चाहिँ बदर गर्ने र थुनामुक्त गर्ने एउटा आधार चाहिँ मैले त्यो देखिरहेको छु। अब त्यो केही दिनभित्र त्यसको चाहिँ पेशी चढेर
फेरि पर्सामा पनि मुद्दा दर्ता भएको भन्ने कुरो पनि आएको छ बिचमा।
होइन, अब त्यहाँको मुद्दा दर्ता भयो भने पनि अब यताबाट थुना मुक्त भइसकेपछि त्यहाँ के आदेश हुन्छ, त्यहाँ चाहिँ अरूको जस्तै धरौटी भयो भने त फेरि छुट्ने कुरा भयो होइन।
हजुर
अब थुनामा पठाउने आदेश अब हुने अवस्था भयो भने फेरि थुनामा जानुपर्ने हुन्छ। अब रविलाई चाहिँ बारम्बार त्यो थुना बाहिरका कुरा चाहिँ अब अदालतका फैसला आदेशले त्यो हुनसक्छ भनेर त मैले सुरुदेखि बोलेको छु, किनभने यो पहिलाको जस्तो होइन, यो गम्भीर विषय छ, 5-5वटा मुद्दा छ, त्यसको उच्चमा जाँदा त्यो मुद्दा 10वटा भयो होइन, अनि फेरि तपाईँ सर्वोच्चमा जाँदा त्यो 12-15वटाका आदेश फैसलामा एउटाले थुन्दै पुग्यो,
हजुर हजुर। सामान्यतया एउटा मुद्दाको पालो आउन एक वर्ष लाग्छ।
एउटाले थुन्दै पुग्यो, एउटाले थुन्यो भने थुनामा जानु पर्यो।
हजुर, पर्यो।
त्यस कारण भोलि सर्वोच्चले छोड्ला अथवा जिल्लाले केही नगरेर फेरि अर्को उच्चले थुनामा पठाइदियो भने पनि जानु पर्यो। अनि यो भयो त प्रारम्भिक थुनछेकका कुरा।
अब फाइनल हियरिङ त बाँकी नै छ, त्यो भने चाहिँ मैले 1-1.5 वर्ष कम्तीमा लाग्छ भनेको छु होइन। अब ती सबै सिद्धिँदा त हेर्नुहोस् 84 नै सिद्धिन्छ।
सिद्धिन्छ।
त्यस कारण रवि लामिछानेलाई योपालि पहिला जस्तो सहज छैन भनेर मैले भनिरहँदा कतिपय मलाई रासोपाका केन्द्रीय सदस्य पदाधिकारीहरूले पनि तपाईँले यस्तो भनिदिन थाल्नुभयो होइन, अब के हो भन्दैछिन्।
हजुर
हेर्नुहोस् यो कानुनी प्रक्रिया भने चाहिँ तपाईँको कस्तो भने प्रक्रिया मिट गर्दैमा त्यो समय जान्छ, त्यसलाई मान्नुको विकल्प पनि छैन।
हजुर
त्यसले गर्दा चाहिँ अब मुद्दा जसरी प्रत्येक अनुसन्धान भएर दायर भएका छन्, त्यसले त अब रासोपा रवि लामिछानेलाई असहज स्थिति त छ। उहाँहरू सडकमा जानुभयो, सडकमा गयो भने केही हुँदैन। अब यो प्रक्रियाबाट नटुङ्गी चाहिँ यसको निप्टारा छैन होइन। त्यस कारण अब यसको केही समय प्रक्रियामा गइसकेपछि लिन्छ, अब त्यो झेल्नु बाहेक अर्को विकल्प छैन होइन।
हजुर
तर अब के छ भन्दा रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैनन् भन्ने कुरा सबै तथ्य प्रमाणबाट देखिया छ।
हजुर
अब भोलि दोषी हुन्छन् हुँदैनन् भन्ने कुरा अदालतका फैसला, त्यो पनि हेर्नुहोस् जिल्लाको फैसला भएर भएन, जिल्लाको फैसला उप फेरि उच्च जान पाइन्छ, दुई तहका फैसला फरक आयो भने सर्वोच्च जान पाइन्छ।
हजुर
त्यो भने चाहिँ अब वर्षौँ पछिका कुरा भए। अहिले हामीले चाहिँ दोषी बाहेक सहकारीको ठग हो भनेर जसरी अरूले भन्छन् त्यो कसैले पनि भन्न मिल्दैन, किनभने कुनै एक तहको अदालतबाट पनि ठगी पुष्टि भएको छैन।
फैसला भएको छैन।
त्यो एक तहको अदालतबाट भएर हुँदैन, अन्तिम नहुन्जेलसम्म त्यसलाई ठग भन्न पाइएन,
ए, तीन तहको फैसला नहुन्जेलसम्म कुनै पनि व्यक्तिलाई कानुनले ठग भन्न मिल्दैन,
पाइएन। अन्तिम मुद्दा अन्तिम नभएसम्म त्यो पुष्टि हुँदैन।
किनारा नलागेसम्म।
किनभने जस्तो देखियो नि, अब अहिले रूपन्देहीले धरोटी छोड्या त बुटवल तुलसीपुर उच्च अदालतले उल्टाइदियो।
हजुर हजुर।
अब भोलि त्यसलाई मैले सर्वोच्चबाट उल्टाउँछ भनेको छु, त्यो उल्टायो भने त फेरि धरोटी सदर भयो होइन। त्यस कारण अब त्यो नहुने जेलसम्म अहिले चाहिँ केही समय थुना बसे पनि त्यो धरौटी चाहिँ बदर गरे निर्णय उच्च अदालतको सही नै छ भन्ने कुरा चाहिँ अब सर्वोच्चले जस्टिफाई गरेपछि मात्रै हुन्छ।
पछिल्लो समय नेताहरूप्रति यति वितृष्णा बढेको छ कि मान्छेहरूको कतै फोटो अथवा राम्रै लेख्दाखेरि पनि गालीको ओहिरो आउँछ। आज रुटिङ अफ नेपाल बन्दमा सम्माननीय प्रधानमन्त्री केपी ओलीको गुनासो, यहाँ काम गर्ने मान्छे छैनन्, मान्छेहरू काम पाइन्छ भनेर विदेश जान्छन्, यही काम गरे हुन्न र किन गएको विदेश भनेर भन्नुभएको कुरो पोस्ट गरेको थियो।
हजुर, ए
त्यसमा 99 कमेन्ट चाहिँ सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा थिए। किन यो अवस्था आइपुगेको होला वकिल साहब?
हो, यो कुरा हामीले योभन्दा अगाडि अहिले भर्खर पनि गऱ्यौँ। उहाँहरूप्रति यति चरम नैराश्यता र वितृष्णा किन जन्मिया छ भन्दा उहाँहरूको कार्यशैली, जीवनशैली र उहाँहरूको कानुन कार्यान्वयनमा विभेद होइन।
हजुर
र देशलाई हेर्नुहोस् यत्रो अब तपाईँको अस्ति 63बाट पनि आज होइन तपाईँको 20 वर्ष हुन लागिसक्यो होइन, 18 वर्ष भइसक्यो।
हजुर हजुर हजुर
अब 46 सालदेखि भन्यो भने त 35-36 वर्ष भइसक्यो। यो बिचमा नियमित हुनुपर्ने प्रक्रिया जस्तो साधारण बाटो बन्ने, साधारण पुल, देश विकासमा त बाहिरबाट सहयोग आइरहेका छन्, ऋण आइरहेका छन् र यहाँको यत्रो बजेट छ होइन, रेमिट्यान्सबाट पैसा आइरहेका छ पब्लिकका, अब कर तिरिराखेका छन् काम गरेका मान्छेले, जागिरदारले पनि कर तिरेका छन्, त्यो पैसाबाट नियमित हुने विकास त भइहाल्छ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ हामीले विकास गऱ्यौँ भन्नु भने यहाँ खोइ कुनै ठुलो हस्पिटल अन्तर्राष्ट्रिय स्तरका मान्छे आउने, इन्डियाबाट उपचार गर्न आउने, श्रीलङ्का पाकिस्तानबाट आउने खोइ, जस्तो इन्डियामा उद्योग धन्दा खोइ।
यत्रो जनताहरूलाई उद्योग धन्दा खोइ काम केमा कहाँ काम गर्ने?
अनि हेर्नुहोस् विश्वविद्यालय, हाम्रा यहाँका विद्यार्थीहरू क्यानाडा होइन अस्ट्रेलिया पढ्नुको लागि जान्छन्, त यहाँ राम्रो विश्वविद्यालयको विकास गरिदिए भए त चाहिँ इन्डियाका कलकत्तातिरका गर्मी छल्न पनि यहाँ आएर बसेर पढ्थे होइन।
हजुर
अनि पर्यटनमा पनि खोइ पूर्वाधार, अनि हेर्नुहोस् पर्यटकहरू भित्र्याउने चाहिँ पहल सरकारी लेभलबाट खोइ गरे। नेपाल टुरिज्म बोर्डले त्यहाँ बसेर एउटा भत्ता खाने र योजना कागजी बनाउने मात्रै गर्छ, बरु पब्लिक सेक्टरबाट विभिन्न व्यवसायीले चाहिँ पर्यटक ल्याएका छन्, सरकारी स्तरबाट त्यो छैन।
हजुर
त्यस कारण के छ भन्दा यहाँ सरकारको काम चाहिँ जुनसुकै तपाईँ अड्डा अदालत प्रशासनिक काममा जानुहोस्, पब्लिकलाई चाहिँ दुःख दिने र उहाँहरूले चाहिँ तलब भत्ता पचाउने
हजुर हजुर
र हामीले चाहिँ जनतालाई सेवक होइन होइन, जनतालाई चाहिँ जसरी पनि हामी माथिल्लो दर्जाका कर्मचारी हौँ, जनतालाई दुःख दिनुपर्छ भन्ने उहाँहरूको त्यो मनस्थिति र सोचाइ नै त्यही छ।
हजुर
त्यस कारण तपाईँ सानो कुरा एउटा सरकारी अफिसमा लिएर जानुहोस्, तपाईँले 1 घन्टामा हुने काम 2 दिन धाउनुपर्छ। तपाईँले एउटा सानो जानकारी लिनु खोज्नुहोस्, त्यहाँको व्यवहारै रुखो हुन्छ। त्यो त हामीले कयौँ अड्डा अदालत अफिसमा देखाएको छौँ। त्यस कारण जनतामा के छ भन्दा सरकारको प्रत्यक्ष डेलिभरी दिने त तल्लो तहहरूको ब्युरोक्रेसी अथवा तल्ला तह हुन्।
हजुर
तपाईँ हेर्नुहोस्, मालपोत जानुहोस्, यातायात जानुहोस्, होइन, तपाईँ कर कार्यालय जानुहोस्, तपाईँ कर के तिर्न जाँदा तपाईँले त्यहाँ दुःख पाउनुहुन्छ। तपाईँको यो मिलेन, तपाईँ फर्किनुहोस्, फेरि आउनुहोस्, यावत गरेर मान्छेले चाहिँ दैनिक शास्ति पाएका छन्। त्यसले गर्दा मान्छे चाहिँ यो देशमा सिस्टम छैन, यहाँ बस्नु हुँदैन भन्ने त्यो सरकारले सुधार गर्न सकेका छैन। अर्को हेर्नुहोस् भ्रष्टाचार, भ्रष्टाचारमा आज माथिल्लो तहमा मन्त्री परिषदबाट पनि आफूलाई फाइदा हुने अथवा बिचौलालाई फाइदा हुने निर्णय गरेर आर्थिक लाभ लिने, तल्लो कर्मचारीले एउटा फाइल यताउति खोज्नु पऱ्यो भने, लान पऱ्यो भने 100-200 रुपियाँ लिएर पनि जनतालाई दुःख दिने, होइन।
हजुर
अनि जनतामा के छ भन्दा यी सरकारी कर्मचारी, सरकारका पद, यी मन्त्री सांसद भनेका चाहिँ सबै आर्थिक अनियमितता गर्न र चाहिँ जनताको काम गर्नुभन्दा आफ्ना नजिकका आसेपासेलाई बनाउन आएका हुन् भन्ने कतिपय नेतृत्वका कार्यशैलीले त्यो देखियो।
हजुर।
त्यसले गर्दा चाहिँ इमान्दार नेता कार्यकर्ताले काम गर्न सकेन, जो व्यापारीसँग साँठगाँठ गर्छ, बिचौलियासँग हिँड्छ, फाइदा लिन्छ, त्यो चाहिँ हेर्नुहोस् उही सांसद त्यो पजेरो प्राडो चढेर हिँड्छ। त्यस्तो नगर्ने सांसद अहिले पनि ओझेलमा छन्, उनीहरू चाहिँ कोठाबाट तिरेर बस्न गाह्रो अवस्था छ। अनि जनताले चाहिँ के देख्यो भने राजनीति चाहिँ सेवा होइन व्यवसाय रहेछ भन्ने देख्यो। त्यसकारण राजनीतिक दलका नेतृत्व, प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति, उहाँले हरेक विषयमा जान्ने भएर जवाफ दिनुहुन्छ, तर कामबाट चाहिँ कुनै जवाफ दिन सक्नु भएको छैन।
नेताहरू प्रधानमन्त्री मात्र होइन, सबै नेताहरू झुट बोल्न थाले।
हो
प्रचण्ड अस्ति टोयलेटमा लडेर, घरको टोयलेटमा लडेर घाइते भए भनिहाले, तर त्यो घटना भएको लाकुरे भन्ज्याङको एउटा रिसोर्टमा रहेछ।
हो हो
एउटा भिडियो नै बाहिर आयो। आज त नेसनल मिडियाहरूले छरपस्तै छोडेको छ। कत्रो बिजत हेर्नु त, सिधै भनेको भए के बिग्रिन्थ्यो र त्यहाँ?
हो, सिधै भन्न किन सकेका छैन भने उनीहरूका एउटा जीवनशैली अघि नैदेखि हामीले भन्यौँ, उग्र जनताका, गरिब जनता, शोषित पीडित जनताका नारा लिएर उनीहरूलाई चाहिँ प्रत्यक्ष लाभ पुर्याउँछौँ भनेर सत्तामा आए, होइन।
हजुर हजुर
आज आफ्ना परिवार, आफू र आफ्नो पार्टीका नजिकका, त्यो पनि आफू पक्षका व्यक्तिलाई मात्रै आर्थिक लाभ पुर्याइराखेका छन्।
हजुर
उनीहरूका जीवन सहज छन्, गणतन्त्रको असली स्वाद मात्रै उहाँहरूले चाख्नु पाउनु भएको छ, जनताले पाएन।
हजुर
त्यस कारण के छ भन्दा हेर्नुहोस्, दिनको 32-34 हजार पर्ने कोठामा बसेको छु भन्दा त ए भ्रष्टाचार गरेर लुटेर अकुत सम्पत्ति कमाएको रहेछ भन्ने अभियोग आउँछ। त्यस कारण चाहिँ त्यो कुरा चाहिँ बाहिर ल्याउँदा बेइज्जत हुन्छ भनेर ल्याएको। अब त्यो घटना त एक दिन न एक दिन त बाहिर आउँछ। अहिले जसरी त्यो बाहिर आयो, अब अर्को एउटा हेर्नुहोस्, यो चाहिँ एउटा जनताको यस्तो फ्रस्ट्रेसन छ भन्ने कुरा कहाँ देखिन्छ भन्दा त्यो लड्दा पनि मान्छेले ठिक भयो भनिरहेका छन्।
हजुर।
अझ
सामाजिक सञ्जालमा कमेन्ट विरुद्धमा छ।
अझ लडेर तपाईँको होसै जानु पर्थ्यो, होइन, कोमामा जानु पर्थ्यो भन्छन् भने उहाँहरूप्रति कति वितृष्णा रहेछ।
हजुर हजुर
अब चाहिँ तपाईँको आगो लागेर अर्थमन्त्री बाइदवे बेलुन उगेर लाएर आगो लागेर जल्दा त्यहाँ पनि कसैले सहानुभूति गरेन।
हजुर हजुर
त्यसकारण जनताबाट सहानुभूति पाउने अवस्था उहाँहरूले गुमाइसक्नुभयो। त्यो अवस्था जिन्दगीमा एक बार आउने हो, त्यो अवस्था उहाँहरूले जसरी क्याच गर्न सक्नु भएन, अब उहाँहरू जनताको नजरबाट तिरस्कृत भइसक्नुभयो भने चाहिँ गतिलो उदाहरण हो यो। त्यही भएर हेर्नुहोस्, राजा मन नपर्दा नपर्दै पनि हामी जस्ता व्यक्ति पनि अब चाहिँ संवैधानिक रूपमा राखेर यी नेतृत्व, यिनका चाहिँ कार्यकर्ता सबै पक्ष पोषण भरण पोषण गर्नुभन्दा बरु त्यो संस्था आयो भने त्यसले कन्ट्रोल गर्छ कि भनेर बोल्न पर्ने अवस्थासम्म आइसक्यो। हामीलाई त्यो राजतन्त्रप्रति मोह छैन, ज्ञानेन्द्र आएर के हुने हो भन्ने हो।
हजुर।
तर कुरा के छ भन्दा यिनीहरूलाई त कुनै न कुनै रूपमा अङ्कुश लाउनु कि अदालत कि राज संस्था चाहिन्छ भन्ने कुरामा हाम्रो मात्र कुरा होइन, आम जनता पुगेर अस्ति राजाले बोलाउँदा सडकमा आएका होइन, अनि उनीहरू चाहिँ त्यसपछि सच्या छन्, दलका नेतृत्वका कुनै व्यवहार सच्या छ, सरकारको गतिविधि कुनै सच्या छ, अनि प्रधानमन्त्रीलाई गाली गर्दैन, अनि प्रधानमन्त्रीलाई गाली गर्दैन, देशमा रोजगार सिर्जना गर्न नसक्ने होइन, अनि आर्थिक विकासको चरणमा देश लान नसक्ने।
हो, झनै झनै विवादास्पद अभिव्यक्तिहरू दिन्छन्। हजुर हजुर
अब 46 पछि उहाँहरूले होइन सत्ता चलाएको, राजतन्त्र फाले होइन 46 पछि, सक्रिय राजतन्त्र छैन त 46 सालपछि नेपालमा।
हो
त अस्ति 61मा केही समय राजाले सत्ता लिए पनि त संविधानमा टेकेर लिएको थियो, चुनाव गराउँछु भनेको थियो, त्यो केही समयको थियो।
हजुर।
त्यो त निरङ्कुश राजतन्त्र थिएन। त्यो ज्ञानेन्द्र लिया बेला त निरङ्कुश होइन, त्यो राजतन्त्र संवैधानिक राजतन्त्र थियो।
हजुर।
भनेपछि निरङ्कुश चाहिँ एक दल प्रतिबन्ध त 46 सालबाट फुक्यो, त्यसपछि आज हेर 36 वर्ष भइसक्यो। त्यस कारण देशमा रोजगारी, आर्थिक विकास होइन, देशमा एउटा पद्धति सिस्टम र भ्रष्टाचारबाट मुक्त गर्न नसके परिणामस्वरूप चाहिँ आज तपाईँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूप्रति जनतामा पुरा नकारात्मक धारणा छ। त्यो धारणा घट्नेवाला पनि छैन, किनभने उहाँहरूको गतिविधि र पद्धति अझ पनि सुध्रिने छाँटगाँट र छनक मैले चाहिँ देखा पाइनँ है अहिलेसम्म।
अहिले पछिल्लो समयमा अहिले सदनमा चर्काचर्की हुने एउटा विषय हो टिआरसी विधेयक। यो टिआरसी विधेयक भन्ने सर्वसाधारण मान्छेले, आम मान्छेले बुझेकै छैनन् वकिल साहब।
छैनन्।
के हो टिआरसी विधेयक? प्रचण्डले कुलमानसँग साट्यो भन्छन्, अर्कोले उसँग साट्यो भन्छन्, नेपाली अर्थ लगाएको छैनन्, टिआरसी भन्छन्। जुन चाहिँ द्वन्द्वकालमा पीडित थिए, जसको चाहिँ आमाको अगाडि छोरा मरेको छ, छोराको अगाडि आमा मरेको छन्, बुवा अहिलेसम्म हराउनु भएको छ, छोरा अहिलेसम्म बेपत्ता छ, श्रीमती घरमा कुरेर बसेकी छन्, श्रीमान जिउँदो छ, लास छ कि छैन थाहा छैन, त्यस्तो अवस्थामा बसिरहेका छन्। तिनीहरूलाई कसले न्याय दिने वकिल साहब? कसरी न्याय पाउने तिनीहरूले?
अब हेर्नु, सत्य निरूपण तथा मेलमिलाप आयोग यो चाहिँ विस्तृत शान्ति सम्झौता 63 सालमा 63 मङ्सिर 5 कि 8 गते कहिले भयो, त्यो बेलामै माओवादीका सशस्त्र द्वन्द्वरत पक्ष र सरकारले चाहिँ एउटा विस्तृत शान्ति सम्झौतामा सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाउने र त्यहाँबाट चाहिँ द्वन्द्वकालीन घटनाहरूको चाहिँ निरूपण गर्ने भनेर त्यो सम्झौतामै उल्लेख भयो।
हजुर। हजुर। हजुर।
त्यसपछि अहिले तपाईँले भने जस्तो त्यो 63बाट आज त 18 वर्ष 19 वर्ष भइसक्यो। त्यो बेलामा चाहिँ तत्कालीन विद्रोही पक्ष भने नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, अनि उहाँ नै सत्तामा आउँदा सरकार पक्ष भन्दा नि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, त्यो मात्रै तिनचोटि प्रधानमन्त्री हुनुभयो होला आफै, होइन?
हजुर। हजुर। हजुर।
त्यो बेला पनि उहाँले त्यो सत्यनिरूपण मेलमिलाप आयोगलाई निष्कर्षमा पुर्याउन सक्नु भएन, चाहनु भएन। त्यो नचाहनुको एउटा कारण, म चाहनु भएन भन्छु बार बार मैले यो विषयमा, किनभने हेर्नुहोस् त्यहाँ मानवाधिकार उल्लङ्घन लगायत क्रूर अमानवीय जघन्य हत्यामा आम माफी दिन नसक्ने एउटा प्रावधान राख्यो, होइन?
घटना। हजुर।
उहाँहरूले त्यो सबैलाई उन्मुक्ति दिन खोज्नुभयो, त्यसमा कहिले केपी ओलीले मान्नु भएन, कहिले काङ्ग्रेस सहमत भएन, होइन?
हजुर।
अनि उनीहरू सहमत हुँदा पनि प्रचण्ड आफैले पनि त्यो टुङ्गाउन सक्नु भएन। र अनि अन्तर्राष्ट्रिय मानवाधिकारवादी विश्वव्यापी घोषणापत्र 1948 छ, त्यसमा पनि के छ भने मानवाधिकारको उल्लङ्घनको घटनामा चाहिँ आम माफी दियो भने त्यो अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारले पनि त्यसलाई आकर्षित गर्छ भनेर लेनिन विष्ट लगायतका अदालतमा मुद्दामा आए, होइन? त्यो तत्कालीन ऊहरू नै के अरे त्यसका चाहिँ पीडितहरू र त्यसका चाहिँ उसमै लागेका मान्छे।
हजुर। पीडितहरू। पीडितहरू। हजुर।
अनि यो 5000 मारे विरुद्ध हामीले पनि बहस गऱ्यौँ अदालतमा।
हजुर।
सबै कुराबाट के छ भन्दा त्यो गम्भीर मानव अधिकार के अरे उल्लङ्घनका घटनामा आम माफी दिन भन्ने मिल्दैन भन्ने व्यवस्था मुलुकी फौजदारी संहिता 2074 पनि रह्यो, होइन? त्यसकारण त्यो 71 सालमा मेलमिलाप आयोग बन्यो क्यारे, त्यसपछि अहिलेसम्म पनि ती घटनामा संलग्न क्रूर खालकालाई आम माफी दिन नसक्ने प्रावधानले गर्दा माओवादी चाहिँ सबैलाई आम माफी दिन खोजिराखेको छ र त्यसले गर्दा चाहिँ यो कुरा अहिलेसम्म टुङ्गेको छैन। र अब सम्भवतः मलाई लाग्छ यो कुरा अब टुङ्गिँदै टुङ्गिँदैन, किनभने मैले अघि नै तपाईँलाई भने तिनचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै सरकार प्रमुख, होइन, र विद्रोहीको नेता पनि उहाँले त टुङ्गाउनु भएन भने अब यो टुङ्गाएर त फाइदा कसलाई?
हजुर। हजुर।
माओवादीलाई फाइदा। किनभने अन्तर्राष्ट्रिय स्तरमा जाँदा एकचोटि बेलायतमा कुमार लामा कसलाई समात्यो, प्रचण्ड विदेश जान सक्नु भएन त्यो बेला।
हो, आर्मीको कर्नेल।
अहिले त पद शक्ति छ, भोलि माओवादीका बाबुराम प्रचण्ड लगायतका नेताहरूलाई अन्तर्राष्ट्रिय उसमा चाहिँ भोलि समाउन एरेस्ट गर्ने अवस्था आउन सक्छ। किन मानवाधिकार उल्लङ्घनका घटनामा त्यहाँ यहाँबाट त यो सत्यनिरूपण मेलमिलापले कुरा टुङ्गाएन, होइन?
हजुर।
अदालतमा मुद्दा परेका छन् उहाँहरूमाथि, प्रचण्डमाथि नि मुद्दा छ, होइन? बालकृष्ण ढुङ्गेललाई त सजाय नै गरेको थियो, बचाएर मात्रै लिएर हिँड्या हो। त्यस कारण यो सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी विधेयक भने चाहिँ द्वन्द्वकालीन घटनाको शान्तिपूर्वक त्यहाँ चाहिँ मानवाधिकार उल्लङ्घन बाहेकका अरू घटनामा चाहिँ पीडित पक्षले आममाफी नि दिन सक्ने, मिलाएर जान सक्ने कुरा रह्यो होइन। अरूमा चाहिँ नियमित प्रक्रियाबाट कानुनी कारबाही चल्ने कुरा भयो, त्यसैमा उहाँहरूको आपत्ति भयो मेरो विचारमा र उहाँहरूले त्यो टुङ्गाउनु खोज्नु भएन। अब हेर्नुहोस्, अब अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यसलाई एउटा सत्ता बार्गेनिङको टुल बनाउनु भएको छ। हिजो प्रचण्डसँग हुँदा टुङ्गाउँछु भनेर सहमति भयो होइन।
हजुर।
अब प्रचण्ड अहिले चाहिँ सबभन्दा केपी शर्मा ओली र प्रचण्डको सरकार ढलेपछि प्रचण्ड चाहिँ केपी शर्मा ओलीप्रति आक्रामक, उहाँले जुनसुकै हालतमा यो सरकार ढलाउनु छ, त्यस कारण उहाँहरूकै कुरा मिल्ने अवस्था मैले त्यो देखिरहेको छैन। त्यस कारण यो सत्यनिरूपण मेलमिलाप आयोगले काम गर्न सके पनि छैन। त्यो आयोग बन्दा पनि हेर्नुहोस् त्यसले काम गर्न सकेन, पछिल्लो समय त आयोगै बन्न सकेन। त्यो आयोग बन्ने सहमति तीन दल बिच भयो, शेरबहादुर देउबा, ओली प्रधानमन्त्रीज्यू र प्रचण्डजीको त्यो भयो। त्यसले पनि अब यसलाई पूर्णता दिन सकेन र यो चाहिँ अब यसले चाहिँ महत्त्वपूर्ण रूपमा माओवादीको द्वन्द्वकालका घटना नटुङ्गिया रूपमा हामीले यसलाई बुझ्नुपर्छ। आम
त्यसो हो भने त दोषीलाई कारबाही कहिले पनि हुने भएन, पीडितले न्याय कहिले पनि पाउने भएन।
भएन। त्यो चाहिँ कुनै पनि सरकार
यदि पीडित साँच्चीकै यदि पीडितको एउटा जत्था समूह बनाएर अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा हालेको खण्डमा के हुन्छ वकिल साहब?
त्यो अब यस्तो हुन्छ, पहिला त हेर्नुहोस् यहाँका सर्वोच्च अदालतबाट सम्म न्याय नपाएपछि मात्रै अन्तर्राष्ट्रिय अदालत गुहार्न मिल्छ मानवाधिकारको विषयमा होइन।
ए हजुर
त्यस कारण अब अहिले सर्वोच्च अदालतसम्म गइसकेका छन् होइन, लेनिन विष्ट लगायतका त्यो मुद्दामा मैले पनि बहस गरेँ।
हजुर,
त्यस कारण यी मुद्दाहरू चाहिँ टुङ्गिएपछि यहाँबाट चाहिँ क्रूर मानव चाहिँ अधिकारका उल्लङ्घनका घटना अथवा क्रूर हत्याका घटनामा उन्मुक्ति दियो भने त्यो अन्तर्राष्ट्रिय विषय बन्न सक्छ, नत्र अब अन्तर्राष्ट्रिय अदालत अक्सर सरकार पक्षबाट न्याय नपाएपछि मात्रै जाने हो,
व्यक्ति जान मिल्दैन।
सिधै व्यक्ति जान मिल्दैन। सिधै व्यक्ति चाहिँ यहाँका कुनै पनि अदालतबाट न्याय नपाएको अवस्थामा मात्रै एउटा मिल्छ होइन।
यदि म पीडित भएँ द्वन्द्वकालको बेला, मैले चाहिँ कतैबाट न्याय पाएन, यो सरकारले टिआरसी पनि खसखुस पारिदियो, अब मैले चाहिँ सर्वोच्चबाट पनि मुद्दा हारेँ भने म चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान मिल्छ मिल्दैन?
पाइन। मिल्छ। त्यो सर्वोच्चबाट पनि न्याय नपाएको देखिनु पर्यो, अथवा मानवाधिकार उल्लङ्घनका घटनामा त सर्वोच्चले पनि हेर्नुहोस् एउटा व्याख्या गरिसकेका छ, त्यसमा आममाफी हुँदैन भनेर त्यहाँ चाहिँ बालकृष्ण ढुङ्गेल लगायत कतिलाई क्रूर अमानवीय उसमा चाहिँ दोषी नै बनाइसकेका छ होइन।
हजुर हजुर
उनी मरेर गए पनि त्यहाँ दोषी बनाएको छ। त्यस कारण अब अग्नि सापकोटा विरुद्ध, पूर्व सभामुखको विरुद्ध त्यहाँ मुद्दा चलिराखेको छ, प्रचण्ड विरुद्ध 5000 अभियोगमा त्यहाँ मुद्दा चलिराखेको छ।
हजुर। त्यसो हो भने त एकजना नेता बच्ने सम्भव नै छैन अब।
त्यस कारण चाहिँ अब यो अहिले चाहिँ अब त्यो सबै मुद्दा फिर्ता हुने अवस्था नै छैन। त्यस कारण यो टिआरसी विधेयक चाहिँ नटुङ्गिनुमा एउटा त्यही छ। हेर्नुहोस्, काङ्ग्रेस र एमालेलाई यसमा बढी टाउको दुखाइ छैन, किनभने उनीहरू विद्रोह पक्ष कहिले पनि होइन।
हजुर
कुनै बेला अब अहिले अब प्रधानमन्त्री केपी शर्मा ओली सरकार पक्ष हो, प्रचण्ड द्वन्द्वरत पक्ष हो, सँगै हुँदा त उहाँहरूको कुरा मिलेन, त्यो विधेयक टुङ्गाउन सकेन।
हजुर
अहिले त दुईवटा दुई ध्रुवमा होइन, केपी ओलीले चाहिँ त्यो प्रचण्डले भने कहाँ गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ होइन।
हजुर। अहिले त ढालिदिउँ ढालिदिउँ भन्छन्। हजुर
त्यस कारण त्यो आममाफी दिने कुरा फेरि कानुनले पनि मिल्दैन, अन्तर्राष्ट्रिय मानवाधिकारको विश्वव्यापी घोषणापत्रले पनि मिल्दैन।
हजुर। त्यो त प्रधानमन्त्रीले चाहेर पनि मिल्दैन।
चाहेर पनि त्यो गऱ्यो भने प्रधानमन्त्री पनि कानुनी कठघरामा तानिनुहुन्छ होइन।
हजुर।
सर्वोच्चले पनि व्याख्या गरिसकेका छ। अनि अघि नै तपाईँले सोधे जस्तो यहाँको अदालतले गर्यो भने पनि त्यो अन्तर्राष्ट्रिय अदालत हेगसम्म पुग्न सक्ने सम्भावना छ। त्यो मानवाधिकारका विभिन्न सङ्गठन छन्, त्यसले पनि त्यो कुरा उठाउँछन्। त्यस कारण यो अब लेनिन विष्टहरूले पनि त्यो अन्तर्राष्ट्रियकरण गर्न खोजेकै हुन् होइन। अब यसमा भएन भने त्यता जाँदा यसले गम्भीर असर गर्ने माओवादीलाई हो, यसमा पब्लिकलाई केही छैन।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार वकिल साहब।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।